Sponsored by
Better Appliances, Better को बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्न सोध्छौँ लेखनाथ न्यौपानेलाई। लेखनाथ न्यौपाने नेपालको कम्युनिस्ट आन्दोलनको सुपरिचित नाम हो। लेखनाथ न्यौपाने पछिल्लो दिनमा पुस्तक लेखन, मार्क्सवादी चिन्तन र बौद्धिक बहसमा निरन्तर रूपमा सक्रिय हुनुहुन्थ्यो। दलगत हिसाबबाट तात्कालीन नेकपा माओवादी केन्द्रको नेता भए पनि पार्टीभित्रको समस्यादेखि लिएर मुलुकका समस्याका विषयमा निरन्तर रूपमा वकालत गरिरहने एउटा सिपाही। उहाँले लेखेका पुस्तक पढेर कम्युनिस्ट हुने र गरिखाने मान्छे हुनेहरूको सङ्ख्या पनि ठुलो छ। लेखनाथ न्यौपाने अनेरा सोभियु क्रान्तिकारीको अध्यक्ष हुँदा होस् या माओवादी केन्द्रको नेता हुँदै नेपाली कम्युनिस्ट पार्टीको नेता, उहाँलाई चिन्नेहरू सबैको उहाँप्रतिको टिप्पणी भनेको अहिलेसम्म अवसर नपाएको, इमान्दार छवि भएको अध्ययनशील नेताका रूपमा उहाँलाई हेरिन्छ। तर यो पटक नेकपा नेपाली कम्युनिस्ट पार्टी बने पछाडि माओवादी केन्द्रको नेता लेखनाथ न्यौपानेलाई अघिल्लो चुनावमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले विजय हासिल गरेको गोर्खा क्षेत्र नम्बर 2 बाट यो पटक उम्मेदवार बनाइएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूको एकीकरण पछाडि नेपाली कम्युनिस्ट पार्टी बन्यो र त्यो पार्टीका तर्फबाट उहाँ उम्मेदवार बन्दै गर्दा यो पटक गोर्खा क्षेत्र नम्बर 2 को चुनावी भिडन्तलाई रोचक रूपमा पनि हेरिएको छ। यस अर्थमा त्यही उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कविन्द्र बुर्लाकोटी। अनि एमाले विगतमा गुन्डाको छवि बनाएका मिलन गुरुङलाई त्यहाँ उम्मेदवार बनाएको छ। यसैगरी नेपाली कङ्ग्रेसले प्रकाश चन्द्र दवाडीलाई त्यहाँबाट टिकट दिएको छ। बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए पछाडि उहाँको सदाशयता को माथि हुन्छ भन्ने प्रश्न उठ्दै गर्दा धेरैको आकलन के छ भने बाबुराम भट्टराईसँग हिजो सहकार्य गरेको र दुवै बौद्धिक व्यक्तित्व भएका नाताले पनि यसको फाइदा लेखनाथ न्यौपानेले पाउनुहुन्छ भन्नेहरू पनि छन्। तथापि उहाँले खुलेर कसलाई सहयोग गर्ने भन्नुभएको छैन। यो अवस्थामा लेखनाथ न्यौपानेले भनेको केही विषय बडो चर्चामा छ। एउटा, यो चुनावमा पैसाको खेल हुने छैन, पैसा बाँडेर मलाई निर्वाचन जित्नु छैन या पैसा खर्च गर्ने पैसा नै मसँग छैन। किनभने लेखनाथ न्यौपानेको जीवनलाई हेर्ने हो भने आफै किताब लेख्ने र किताब बोकेर लिएर गएर किताब बेचेर घर चलाउनेसम्मको काम गरेको एउटा नेता हो। झन् युद्धबाट आएका कतिपय नेताले काठमाडौँमा भवनहरू र आफ्ना आलिशान महल बनाउँदै गर्दा लेखनाथ न्यौपानेलाई चाहिँ जहिले पनि चिन्ता हुने डेरा सर्ने कुरा थियो। त्यो मान्छे अर्को उहाँले भनेको विषय महत्त्वपूर्ण छ, चुनावका लागि तपाईँहरू मकै र भटमास भुट्नुहोस्, त्यो मकै भटमास खाने हो। अब मकै भटमास खाने पुस्ता चाहिँ पार्टीभित्र छ कि छैन? उसलाई चाहिँ कम्तीमा पनि साप्रा चाहिन्छ होला, उसलाई चाहिँ कम्तीमा पनि त्यसलाई भिजाउने झोल चाहिन्छ होला, उसलाई आफूलाई मात्र पनि घरमा लिएर जाने मासुको झोला पनि चाहिन्छ होला। त्यो सबै चाहिँ उहाँसँग छ कि छैन? यी यावत प्रश्न उठ्दा चुनावभित्रको विकृति, जनप्रतिनिधि बन्नका लागि ठेकदार हुनुपर्ने अवस्था र राजनीतिको आजको परिदृश्य, यिनै विषय जोडेर प्रश्न प्रश्न सोध्छौँ लेखनाथ न्यौपानेलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
लेखनाथजी, एउटा संयोग, यो गजबको संयोग छ होइन? तपाईँ जुन जिल्लाबाट आउनुभयो म त्यही जिल्लाबाट आएको।
एकदम।
तपाईँ अहिले जुन निर्वाचन क्षेत्रबाट सङ्घीय प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्छ, संयोगले म त्यो क्षेत्रको मतदाता पनि हो। तर अब तपाईँले यहाँ चाहिँ मसँग मत माग्न पाउनुहुन्न होइन? र चुनावमा गइरहनु भएको छ। कतिपयको टिप्पणी चाहिँ म कस्तो सुन्छु भने राजनीतिमा अवसर पाउने कुराबाट सधैँको अभागी लेखनाथ फेरि पनि टिकट पाउँदा यस्तो बेलामा टिकट पायो, अर्को अभागी हुने हो कि भन्छन् मान्छेहरू।
अब यो तपाईँले सोधेको प्रश्न चाहिँ यो सार्वजनिक प्रश्नलाई तपाईँले टिप्नुभयो भन्ने मेरो अनुभूति छ। म आफैलाई चाहिँ अवसर नपाएको, पार्टीले चाहिँ नि डिलेमा पुर्याएर धकल दिएको भन्ने फिलिङ हुँदैन। पार्टीमा काम गर्ने हो, कहीँ न कहीँ काम गरेको छु। सबै राजकीय पदमा हुँदैनन्। जहाँ काम गरे नि पार्टी आन्दोलनका निम्ति योगदान गर्ने हो, मैले जहाँबाट गरेको छु गरिराखेको छु भन्ने मेरो आफ्नो बुझाइ छ। पदप्रति मेरो त्यति धेरै आसक्ति पनि होइन।
पदप्रति आसक्ति गर्ने मान्छे चाहिँ रियलमा कम्युनिस्ट हुँदैन भन्ने मेरो आफ्नो बुझाइ हो। त्यस कारण त्योबाट अलिकति टाढा र मुक्त हुन खोजेको पनि हो। तर आम साथीहरूको बुझाइ चाहिँ त्यही छ। त्यसलाई मैले नकारात्मक हिसाबले भन्दा मैले अहिलेसम्म कमाएको मेरो सम्पत्ति हो भनेर मैले ठानेको छु।
तपाईँले त्यसो भन्दै गर्दा पनि आम मानिसहरूले चाहिँ बुझेको विषयलाई मैले टपक्क टिपेर तपाईँलाई सोधेको चाहिँ शक्तिमा पुगे पछाडि यो मान्छे सत्तामा पुगे पछाडि यो मान्छे पदमा पुगे पछाडि हामीले के पाउँछौँ भन्ने दृष्टिकोणबाट अहिले मान्छेको मूल्याङ्कन हुने पद्धति विकास भएको छ।
एकदम जरुर जरुर मैले त्यसलाई गहिरो गरी अनुभूत गरेको छु, कतिपय सन्दर्भमा नोट गरेको पनि छु। आजको उपभोक्तावादी समाजमा शुद्ध सेवा, शुद्ध सामान्यकरण र चाहिँ सरलीकृत जीवन धेरै बिकाउको वस्तु होइन, त्यो पनि म बुझ्दछु। तर बिक्दैन भन्दैमा फेरि म खरानी धस्ने पक्षमा छैन। मूल्यका निम्ति, मान्यताका निम्ति, नैतिकताका निम्ति काम गर्ने हो। त्यसलाई विश्वास गर्यो त्यो जिम्मा वहन गर्ने हो। त्यसलाई विश्वास भएन भने पनि फेरि आफ्नो लय नछोड्ने हो। किनभने जीवनमा एउटा मानक स्थापित गर्नुपर्छ भावी पुस्ताका निम्ति, खोज्नेहरूका निम्ति भन्ने मेरो विषयवस्तु छ। त्यसकारण मैले बजारमा के बिक्री हुन्छ ध्यान त दिनु पर्यो, ध्यानै नदिने भन्ने होइन, तर त्यसैलाई चाहिँ मानक बनाएर जसरी पनि चुनाव जित्नुपर्छ भन्ने पक्षबाट अलिकति माथि उठ्न खोजेको हो म।
जस्तै के त्यस्तो संयोग जुर्यो तपाईँ निरन्तर रूपमा खास गरी शान्ति प्रक्रियामा आइसके पछाडि पछिल्लो दिनमा चाहिँ तात्कालीन माओवादी चाहिँ सत्तामा जाने, सत्तामा जान जोसँग पनि जोडिने, जसरी पनि जोडिने र पदमा पुग्ने जे गर्दै आयो यो गलत छ। हामीले हिजो लडेको 11 वर्षको युद्ध या हामीले बोकेको विचारले यो विषयलाई सम्बोधन गर्दैन, यो हाम्रो बाटो होइन भनेर नेतृत्वसँग निरन्तर रूपमा तपाईँ बहस गर्ने, विमति राख्ने र नेतृत्वलाई औँला उठाउने जो गर्नुहुन्थ्यो। तर यो संयोग के जुर्यो भने तिनै पुष्पकमल दाहाल प्रचण्ड जो तपाईँको पार्टीको आजको दिन संयोजक हो, उहाँको उत्तराधिकारीका रूपमा तपाईँलाई गोर्खा 2 नम्बर लैयो।
ठिकै हो। यो टिकट अब यो पार्टीको प्रमुखले टिकट हस्ताक्षर गरेर दिने हाम्रो पद्धति छ। त्यो भइसकेपछि मलाई बोलाउनु भएको थियो, म गएको थिएँ। गोर्खा क्षेत्र नम्बर 2 मा म उम्मेदवारको रूपमा पार्टीले विश्वास गर्दै गर्दा मैले जित्ने या मैले हार्ने कुरो चाहिँ मेरा निम्ति सहायक कुरो हो। तर मुख्य कुरो चाहिँ तपाईँप्रति र तपाईँ मार्फत हाम्रो आन्दोलनप्रति एउटा प्रश्न छ सार्वजनिक। प्रचण्ड एउटा निर्वाचन क्षेत्रमा कहिले पनि दोहोरिँदैन। जुन निर्वाचन क्षेत्र उसले छोडेको छ त्यसभन्दा पछिको प्रतिनिधिले चुनाव जितेको छैन भन्ने दृष्टान्त छ।
हो,
यो चुनौतीलाई हामी सबैले सामना त गर्छौँ, तर तपाईँले चाहिँ गम्भीरतापूर्वक सामना गर्नुपर्छ भन्ने विषयवस्तु मैले उहाँलाई राखेँ। फेरि पनि गोर्खा क्षेत्र नम्बर 2 मा अघिल्लोचोटि उहाँ उठेर मुलुकको प्रधानमन्त्री हुँदै गर्दा र अहिले त्यो क्षेत्रमा मलाई टिकट दिएर पठाउँदै गर्दा म विजयी हुने कुरो या पराजय हुने कुरो मेरा निम्ति चाहिँ सहायक कुरो हो, तर पार्टी आन्दोलन र स्वयं पार्टी अध्यक्षका निम्ति चाहिँ यो बिर्सनै नहुने र एकदमै नजिकबाट निहाल्न पर्ने चाहिँ एउटा दृष्टान्त हुन्छ अथवा एउटा हिजोको श्रृङ्खलाको अर्को थप दृष्टान्त हुन्छ भन्ने विषयवस्तु मैले उहाँलाई राखेको छु।
तपाईँले त्यो राख्दै गर्दा लेखनाथजी, पुष्पकमल दाहाल प्रचण्ड किन क्षेत्र दोहोऱ्याउनुहुन्न भन्दा उहाँ जुन क्षेत्रमा जानुहुन्छ वाकपटुता गजब भएको, सपना बाँड्न एकदमै धेरै जानेको, हुन्न केही पनि नभन्ने, सबै कुरा गरिदिन्छु भन्ने, तर जितेर गइसके पछाडि खासै तात्विक रूपमा केही नगर्ने। कम्तीमा पनि गोर्खा क्षेत्रमा 2 को बासिन्दाको रूपमा म के भन्न सक्छु भने एउटा मुलुकको प्रधानमन्त्री एउटा पार्टीको प्रमुखलाई जिताएर पठाउँदा गोर्खा क्षेत्रमा 2ले त्यस्तो धेरै पाएन, जसका कारण उहाँ त्यहाँ दोहोरिनु भएन र तपाईँलाई लिएर गएर अहिले यो शब्दको अनर्थ नलागोस्, तपाईँ र म दुवैजनाले जनता माविमा या अमरज्योति माविमा जहाँ पनि चल्ने उखान हो, तपाईँलाई बलिको बोको बनाइयो।
मलाई चाहिँ के लाग्छ भने म यो चुनावमा चुनाव जित्नका निम्ति र चुनावपछि नफर्कनका निम्ति उटपट्याङ कुरा गर्न हुँदैन है, असम्भव कुरा गर्न हुँदैन। एउटा प्रतिनिधि सभाको सदस्य त्यो भोलि मन्त्री होला या प्रधानमन्त्री होला या सांसदकै तहमा मात्रै बस्ला, उसले चाहिँ त्यो क्षेत्रमा मुख्यतः चाहिँ पूर्वाधारको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा गर्ने काम चाहिँ कति हो उसको क्षेत्र अधिकार, र त्योभन्दा फरक क्षेत्र अधिकार चाहिँ अर्को के हो भन्ने विषयवस्तुलाई हामीले गहिरो गरी छुट्याएनौँ र उटपट्याङ कुरा गऱ्यौँ, असम्भव कुरा गऱ्यौँ, चुनाव जित्ने मात्रै कुरा गऱ्यौँ भने यो चाहिँ जनता पनि निराश हुन्छ भोलि, त्यसले प्रतिनिधित्व गर्ने पार्टीप्रतिको अविश्वास पनि बढ्छ भोलि, र जो प्रतिनिधि भएर चाहिँ त्यहाँ उपस्थित हुन्छ त्यसको व्यक्तिगत जीवन पनि ड्यामेज हुन्छ। त्यसो गर्न हुँदैन भन्ने मेरो लय पक्रन खोज्छु मैले। पछाडिबाट साथीहरूले चिमाट्नुहुन्छ मलाई, होइन यो त मिलेन, अलिक भन्नुपर्छ, होइन गर्छु भन्नुपर्छ, यो हुन्छ भन्नुपर्छ भन्ने छ।
के भने यो?
र यो ओभरअल हाम्रो राजनीतिको एउटा जबरजस्त ट्रेन्डको रूपमा बस्यो। प्रचण्डको मात्रै कुरो होइन, सबैको चाहिँ जबरजस्त ट्रेन्ड। त्यो हुन्छ हुँदैन थाहा छैन, त्यो कार्यक्षेत्र हो कि होइन थाहा छैन, त्यो सम्भव हो कि होइन थाहा छैन, तर हुन्छ भनिदिने, म गर्छु भनिदिने, मैले कहाँ हस्ताक्षर गर्नुपर्छ गरिदिन्छु पनि भनिदिने। यो प्रवृत्ति चाहिँ समग्र नेपाली राजनीतिको एउटा नकारात्मक बिम्ब हो भन्ने मलाई लाग्छ। त्यसो गर्नु हुँदैन, त्यसले गलत संस्कारतिर नेपाली समाजलाई लैजान्छ, त्यो गलत भनेको निराशातिर लैजान्छ।
तर तपाईँले भने जस्तो तपाईँका मित्रहरू जो तपाईँका पछाडि चुनावी अभियानमा हिँड्छन् नि, समाज चाहिँ उनीहरूले चिनेका रहेछन्, तपाईँ चाहिँ समाजबाट बरु विमुख हुनुभएको रहेछ।
हो,
समाज चाहिँ एउटा सांसद आइसकेपछि, एउटा उम्मेदवार आइसके पछाडि उसले के भन्छ भने, भोलि हाम्रो यहाँ तिमी बाटो पिच ल्याइदिन्छौ कि ल्याइदिँदैनौ, भोलि तिमीले हाम्रो यहाँ धारो ल्याइदिन्छौ कि ल्याइदिँदैनौ, भोलि तिमीले यहाँ हाम्रो सार्वजनिक बस चलाइदिन्छौ चलाइदिँदैनौ, यो बाटो पिच गरिदिन्छौ कि गरिदिँदैनौ, त्यो सबै यो महिला समूहको भवन बनाइदिन्छौ कि बनाइदिँदैनौ, यो फुटबल मैदान बनाइदिन्छौ कि बनाइदिँदैनौ भन्दा तपाईँले सक्दिनँ भन्नुभयो भने चाहिँ तपाईँलाई भोट हाल्दैनन् मान्छेले।
एकदमै
कुरा चाहिँ यहाँ छ
सही हो, सही हो। कार्यकर्ताले पनि कुनै पनि स्थितिमा विजयी गराउनुपर्छ भन्ने सकारात्मक भावका साथ त्यो कुराकानी गर्नुभएको हो, समाजको सोच्ने तरिका र अपेक्षालाई बुझेर। त्यसकारण कार्यकर्ताले भन्ने कुरो मैले नकारात्मक चाहिँ भन्दिनँ। मैले चाहिँ गर्दै गर्दिनँ, म योबाट पुरै बिल्कुल फरक हुन्छु त मैले पनि भन्न मिल्दैन। किन हाम्रोको एउटा रियालिटी ग्राउन्ड के छ भन्नु होला भने समाजमा एउटा बहस चलेन, बौद्धिकहरूले पनि यो बहस चलाइदिएनन्। एउटा प्रतिनिधि सभाको सांसदले गर्नुपर्ने मुख्य काम र त्यससँगै अर्को काम के हो? मुख्य काम त कानुन बनाउने होला, नीतिको क्षेत्रमा काम गर्ने होला। हाम्रो संविधानले हरेक 10 वर्षमा संविधानको पुनरावलोकन गर्नुपर्छ भन्ने विषयवस्तु समावेश गरेको छ।
भनेको छ।
हामीले 10 वर्ष लगभग पार गर्न लगायौँ। त्यसो भने संविधानमा पुनरावलोकन गर्ने विषयवस्तु के के हुन सक्छन् र यो विषयवस्तुमा प्रतिनिधि सभाको सदस्यको चाहिँ मुख्य भूमिका हो। त्यसमा अध्ययन, त्यसमा मेहनत, त्यो अध्ययन र मेहनतको आधारमा चाहिँ त्यो संसदको फोरमलाई एकदम प्रभावकारी ढङ्गबाट उसले कसरी चाहिँ प्रयोग गर्न सक्छ भन्ने विषयवस्तुमा बहस भएन। मलाई अलिक गम्भीर चिन्ता चाहिँ यता लागेको, जनस्तरमा भएन भन्ने कुरो चाहिँ सहायक होला, तर हाम्रो कुनै पनि समाजका आयामहरूमा यो विषयवस्तु बहस भएन। मलाई आरोप त होइन मेरो, तर प्रतिनिधि सभाका योभन्दा अगाडिका अधिकांश सांसदहरूले मेहनत पनि गर्नु भएन, अध्ययन पनि गर्नु भएन। म गहिरो गरी सम्झन्छु, कुलिङ पिरियडको बारेमा सांसदहरूको चाहिँ अनभिज्ञता र त्यो चाहिँ अन्धकारको चाहिँ जङ्गार तरेको जस्तो मलाई थाहै भएन भन्नुहुन्छ अधिकांश माननीयहरूले।
उनीहरूलाई थाहै भएन रे। योभन्दा लज्जास्पद केही हुन्छ भने
योभन्दा यसको मूल्यको चाहिँ न्यूनीकरणहरू के हुन्छ होला? एउटा मैले हो
मैले त्यति बेला एकजना सांसदलाई, नयाँ तपाईँ जस्तै नयाँ सांसदलाई भनेको थिएँ, त्यो संसदमा तपाईँहरूको सट्टा ताली पड्काउन जान्ने भेडा लगेर राखे भइहाल्यो नि।
हो मैले दोस्रो प्रसङ्ग जोड्दै थिएँ, भन्नै पर्नेछ। प्रतिनिधि हुनुको नाताले जनताका त्यो विकास र समृद्धिको भावको नेतृत्व गर्न सकिएन भने चाहिँ जनताको बिचमा आज स्थापित भइँदैन फेरि, यो कुरो पक्का हो। तर त्यसलाई पनि उटपट्याङ कुरो नगरिकन त्यहाँको आवश्यकतालाई गहिरो गरी बुझेर त्यो प्रतिनिधिले त्यहाँको भावनाको चाहिँ नेतृत्व गर्दै, यहाँ त फाइल बोकेर मन्त्रालय जानुपर्छ, विभाग जानुपर्छ, टेबल हान्नुपर्छ, ढोका हान्नुपर्छ, हाम्रो क्षेत्रलाई किन अन्याय गरेको, हाम्रा जनता हो, हाम्रा जनता जनता हो कि होइन यो मुलुकका।
उपसचिवको चाकडी गर्नुपर्छ।
त्यसकारण ठुला नेताहरूले कानुनी चाहिँ लुटपाट गर्छन् बजेटमा, यो गलत छ, समानुपातिक वितरण कम्तीमा हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ मैले सशक्त ढङ्गबाट तपाईँहरूको बिचमा बसेर उठाउँछु, त्यसले हाम्रो क्षेत्रलाई योगदान गर्छ भन्ने विषयवस्तु त मैले शालीनतापूर्वक उठाएकै छु, उठाउनु पर्नेछ।
प्रचण्डको यो झन्डै 3-3.5 वर्षको निराशा आज तपाईँका लागि कति ब्यागेज भएको छ?
अब म यो हाम्रो यो बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विषयवस्तुलाई 100% इग्नोर त गर्दिनँ मैले, किन जनतामा गएर अनुमोदन हुने कुरो चाहिँ एउटा राजनीतिक कार्यकर्ताका निम्ति त्यो जहिले पनि प्रिय हुनुपर्छ। त्यसलाई सैद्धान्तिक र समग्र चाहिँ तपाईँको वैचारिक मान्यताभन्दा अलिकति फरक राखेर। तर कुरो के छ भन्नु होला भने म चाहिँ यो सैद्धान्तिक वैचारिक हिसाबले चाहिँ यो अहिलेको हाम्रो नेपालमा भएको यो प्रतिस्पर्धाको जुन रूप रङ्ग र ढङ्ग छ नि, यो प्रति चाहिँ म धेरै आकर्षित होइन क्या, होइन। मैले भने नि,
अब यसको विरोधमै जान पनि यही अपनाएर आइएको छ, तर मनले मान्दैन।
हो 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 जनतासँग जनताको मतबाट अनुमोदन हुन अनि किन डराएको भन्ने विषयवस्तुलाई त यसलाई हामीले अन्यथा मान्न भएन, यस अर्थमा स्वीकार गर्न पर्यो। तर हुँदो नहुँदो कुरो बोलाएको छ हेर्नुहोस्, मलाई त्यो कुरोसँग
त्यसो भएर मलाई तपाईँप्रति प्रश्न छ क्या, मलाई चाहिँ कम्ती यो लेखनाथ न्यौपाने चाहिँ यो सांसद हुन्छ, यो नेता हुन्छ, यो मन्त्री हुन्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ झुटो बोल्न पनि नसक्ने, मनमा लागेको कुरा लुकाउन पनि नसक्ने, होइन, जनतालाई सबै आश्वासन बाँड्न पनि नसक्ने। तपाईँले त अझ दुईवटा कुरा भन्नुभएको छ। एउटा उम्मेदवार मनोनयनको दिनमा तपाईँले तपाईँको एकजना प्रतिस्पर्धीसँग गरेको संवाद बाहिरिया छ नि, होइन, अरू जेसुकै गरौँ, चुनाव जितौँ हारौँ, तर यो पैसा बाँडेर चुनाव जित्ने संस्कारलाई चाहिँ तपाईँ हामी निरुत्साहित गरौँ।
एकदमै।
यी सबै कुराले तपाईँको आजको दिनको निर्वाचन पद्धतिबाट तपाईँ निर्वाचित हुने कुरालाई तपाईँ क्वालिफाइड होइन क्या।
मैले चाहिँ जोड के गरेको भने मतदाताहरूको सार्वभौम अधिकारको जो त्यो प्रक्रियाले कुण्ठित गर्छ त्यसले हाम्रो प्रजातन्त्रलाई योगदान गर्दैन भन्ने मेरो विषयवस्तु हो। यो सैद्धान्तिक पनि हुनसक्छ, कैयौँ सन्दर्भमा बुझ्न सकिँदैन। हामी गाउँमा जान्छौँ, टोलमा जान्छौँ, कैयौँ मान्छेहरू अन्तिम अन्तिमतिर जाँदा एक बोरा चामलमा या अरू अरूमा बिकिराखेको आजको हाम्रो दुःखद दृष्टान्त पनि छ नै। त्यो बाँड्ने मान्छेको चेतना कस्तो होला जसले जनताको प्रतिनिधित्व गर्न खोज्दैछ, त्यसको चेतना कस्तो होला, होइन?
जनताले किनिरहेको छ नि उसले।
हो। अनि एउटा मतदाता जो सार्वभौम अधिकार राख्छ चाहिँ कानुन निर्माणको ठाउँमा पठाउने प्रतिनिधि चुन्ने सन्दर्भमा, अनि त्यसलाई खरिद गरेर होइन, त्यसलाई चाहिँ वस्तुबाट आकर्षित गरेर त्यो प्रतिनिधित्व गर्ने सांसदले त्यो त्यहाँको जनताको, त्यहाँको भावनाको, त्यहाँको माटोको, त्यहाँको बाटोको प्रतिनिधित्व गर्न सक्दैन भन्ने मेरो गहिरो बुझाइ छ। त्यस कारण मैले जनतालाई के भनेको छु भने तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँको मतबाट हामीले त्यहाँ गएर इमान्दारतापूर्वक काम गर्ने हो भने तपाईँले त्यो स्वतन्त्रतालाई अलिकति डगमगाउन नदिनुहोस् है भन्ने मेरो विनम्र अनुरोध छ र मेरो कोसिस त्यसैमा छ है।
तर तपाईँले त्यो कोसिस गर्नुको दुईटा कारण होला।
हजुर,
एउटा, तपाईँ नैतिक मूल्य र मान्यतालाई स्थापित गर्नुपर्छ, त्यो अल्पमतमा होला, त्यो आजको दिनमा मसिनो सुन्निएला, तर यथार्थ यही हो है, सत्य यही हो भन्ने एउटा होला।
एकदम हजुर।
दोस्रो, तपाईँसँग टिकट पाउँदा पनि पैसा छैन, तपाईँलाई आजको दिनमा कुनै व्यापारीले लगानी गर्नेवाला छैन, कुनै ठेकेदार दिनेवाला छैन, किनभने भोलि यो पैसा बापतको अनड्यु काम, उसले प्रिभिलेज पाउने काम तपाईँले गरिदिने सम्भावना छैन। अनि तपाईँ जस्तो अल्टर उम्मेदवारलाई उसले पैसा दिँदैन, अनि तपाईँ त त्यसको विपक्षमा हुनै पर्यो नि।
म चाहिँ गम्भीर कसरी भएको भने चुनावमा टिकट पाउनुभन्दा अगाडि पनि मैले जनताको बिचमा गएर अनुमोदन हुने प्रक्रियामा प्रवेश गरेँ भने यो आर्थिक पक्षले कसरी लपेट्छ होला मलाई, म सोचिराख्थेँ।
हो, ओके
जब टिकट पाउने कुरो भइसकेपछि आर्थिक व्यवस्थापन कसरी गर्ने होला, त्यो विषयवस्तुले मलाई लपेटेकै थियो अरू मात्रामा। अनि मैले एउटा साथीहरूको बिचमा छलफल गरेँ, उम्मेदवारलाई तपाईँले भनेको जस्तो त्यो अनुकूल नभए पनि कुनै न कुनै ढङ्गबाट लगानी गर्न आउने त्यस्ता पक्षहरू हुँदा रहेछन्, लगानी गर्न आउने।
ओके, ए अँ
किनभने लगानी भनेको नाफाका निम्ति गरिन्छ।
पक्का, लगानी शब्दको लिटरल मिनिङै त्यही हो।
भोलि हो हो। अनि त्यसो हो भने त प्रतिनिधिहरू लगानीको माध्यम बन्ने र त्यसको नाफाको निम्ति विजय भइसकेपछि त्यो लगानीकर्ताको नाफाको निम्ति भोलि काम गर्न पर्ने बाध्यता हो भने मैले जनतालाई गरेको त्योभन्दा ठुलो अपराध के हुन्छ?
पहिले खरिद भयो नि प्रतिनिधि, पहिले उम्मेदवारै खरिद भयो नि। यसलाई अझ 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 मसिनो बनाऊँ है, यसलाई अझ मसिनो बनाऊँ, किनभने यो महत्त्वपूर्ण छ।
एकदमै
तपाईँले टिकट पाउने कुरा चल्दै गर्दा तपाईँलाई निन्द्रा लागेन, चुनावमा त्यो पनि ग्रामीण भेगमा जानु छ, न्यूनतम केही त गर्नैपर्छ, मसँग कहाँबाट आउँछ, किनभने म तपाईँको देख्दछु।
हो, एकदमै
मैले यो कार्यक्रममा पनि भने, तपाईँको दैनन्दिनको आमा तपाईँ र छोरा बस्नुहुन्छ होइन, त्यो सञ्चालन खर्च सञ्चालन हुने कुरालाई नै तपाईँले लेखेको किताबको आउने आम्दानी बाहेक सम्भवतः तपाईँसँग केही थिएन होइन।
हजुर, हो, एकदमै
त्यो अवस्थामा चुनाव लड्न गएपछि चाहिने लाख भनेको तपाईँको लागि निद्रा नलाग्ने कुरा थियो, निद्रा नलाग्ने कुरा थियो।
भयङ्कर कुरो, एकदमै एकदमै।
तर कोही त्यस्तो व्यापारी आयो या कोही लगानीकर्ता आयो, लेखनाथ सर तपाईँ चिन्ता नगर्नुहोस्, भोलि के दिने सोचौँला, तपाईँलाई लगानी गरिदिन्छ भन्ने मान्छे आयो।
यसलाई मैले एकदमै म्याथमेटिकल एन्सर चाहिँ अहिले मैले दिन मिल्दैन। मैले साङ्केतिक हिसाबले भनेको, त्यो अनुभूति भएरै भन्ने हो।
ओके,
हावाको तारमा हो, हावाको तारमा म भन्दिनँ, म बोल्दिनँ।
पैसाको चिन्ता नगर्नुहोस्।
बरु कैयौँ पाइला पछाडि पर्न परे पनि बरु त्यो स्वीकार गर्ने, तर झुटो नबोल्ने भन्ने मेरो कुरो छ। मेरो एउटै चिन्ता, जनताप्रति अपराध गर्न हुँदैन है। यदि नाफाको माध्यम बन्यो प्रतिनिधि भने त्यो जनताका निम्ति, मुलुकका निम्ति भयङ्कर अपराध हुन्छ मेरो एउटा चासो त्यहाँ हो।
ऊ त पहिले के भएर गयो, बुकिङ भएर गयो नि,
तर त्यस कारण मैले के भने आज म फेरि पनि दोहोऱ्याउँछु, 100देखि 1000 अभियान चलाएको छु मैले।
त्यो त मेरो प्रश्नमै छ।
हो, मतदाताहरूलाई विनम्रतापूर्वक अब उम्मेदवारले पैसा दिने होइन कि तपाईँले मलाई पैसा दिनुपर्छ 100देखि 1000सम्म, बल्ल म तपाईँको उम्मेदवार, खास उम्मेदवार बन्छु, प्रतिनिधि बन्छु,
जनताद्वारा खरिद हुँदा भयो
भयो होइन। त्यसो भएको हुनाले त्यो अभियानको एउटा सार्वजनिक सन्देश हो, सामाजिक सन्देश पनि हो। अर्को सबै साथीहरूको थोथोरै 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 योगदानबाट चुनावमा उठ्ने न्यूनतम खर्च हाम्रो निर्वाचन क्षेत्रमा 29 लाख भनेर तोकिदिएको छ
निर्वाचन आयोगको सिलिङ।
सिलिङ, त्यो भित्र चाहिँ काम सम्पन्न गर्न सकिन्छ। त्यसकारण मैले होटेलमा नबस्ने,
ए तपाईँले 29 लाखमा गोर्खा क्षेत्रमा 2बाट सांसद हुने योजना बनाएको?
त्योभन्दा बढी त गैरकानुनी हुन्छ सायद, कानुन आकर्षित हुने कुरो मैले गर्नै भएन। मैले यति नैतिकता कुराकानी हो
डाक्टर शशाङ्क कोइरालाले संसदबाटै भनिदिनु भयो, म उहाँलाई त्यो विषयमा त सल्युटै गर्छु होइन। मैले त 6 करोड पैसा खर्च गरेको, 6 करोड पैसा नहुने मान्छे छ भने चुनाव नलडे पनि हुन्छ भन्नुहुन्थ्यो। त्यो त उहाँले सामूहिक रूपमा दिएको एउटा सन्देश हो नि।
एकदम होइन। मलाई के लाग्छ भने धेरै चिजहरू कानुनले एउटा बाध्यता बनाइदिइसकेपछि कानुन अथवा निर्वाचन आयोगलाई बुझाउने चाहिँ त्यही अन्तर्गतको कागज बनाउँदो रहेछ।
हो,
त्यो मैले पनि विगतमा अप्रत्यक्ष भोगेको कुरो हो, तर खर्च चाहिँ त्योभन्दा धेरै माथि त्यो छ नै।
तपाईँले पनि त्यही बनाउनुहुन्छ अब। हो,
अब यसलाई हाम्रा राज्यका निकायहरू, निर्वाचन आयोग लगायतका सबै मान्छेहरूले यो प्रयोगको यथार्थतालाई गहिरो गरी अध्ययन गर्नुपर्छ।
मैले तपाईँलाई अब सोधेँ, तपाईँले 100देखि 1000 अभियान जो चलाएको छु भन्नुभएको छ, त्यो कति उत्साहजनक रह्यो?
म त यति उत्साहित भएको छु, कहिलेकाहीँ म भावुक भएर आँसु झर्छ,
त्यति धेरै मान्छेहरूले पैसा दिनुभएको छ, तर 1000भन्दा बढी नलिने कि लिने?
त्यति धेरै। त्यसको दुईवटा कुरो गरेको छु मैले।
ओके,
जसले आय आर्जनको व्यवस्थित माध्यम छैन, श्रम गरेर गाह्रो गरी चाहिँ जीवन धान्नुपर्ने छ, त्यसका निम्ति मलाई 100 रुपियाँ दिने कुरो पनि गाह्रो होला, तैपनि त्यसका निम्ति व्यवस्थापन गरिदिनुहोस् भनेर अनुरोध गरेको छु। त्यो 1000सम्म जान सक्छ। जो साथीहरू शुभचिन्तकहरू अलिकति व्यवसाय गर्नुभएको छ, अलिअलि आय आर्जन गर्नुभएको छ, ती साथीहरूको बिचमा चाहिँ त्योभन्दा अलिकति माथि दिन सक्ने छ भने तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेको छु। मेरो एउटा गम्भीर कमजोरी चाहिँ के छ भने पैसाको मामलामा सङ्ख्या तोकेर कसैसँग मैले माग्न सक्दिनँ। यो उम्मेदवार भएको सन्दर्भ मात्रै होइन।
तिमी मेरो मित्र हौ, तिम्रो व्यवसाय राम्रो चलेको छ, तिम्रो हैसियत पनि छ, मलाई 20,000 देऊ या मलाई 50,000 देऊ भनेर तोक्न चाहिँ नसक्ने, सक्ने सहयोग गर।
हो हो, मैले सक्दिनँ। म योभन्दा अगाडि पनि म स्कुटर चढ्छु, एकदमै स्कुटर चढ्छु। आज पनि म तपाईँ कहाँ स्कुटर चढेर आएको। स्कुटरमा कहिलेकाहीँ बाटोमा तेल सकियो, गोजीमा पैसा छैन, नजिकको साथीसँग म माग्न सक्दिनँ, बरु स्कुटर सडकको छेउतिर फालेर म हिँडेर जाने हो है।
ओके
मैले पैसा माग्नै सक्दिनँ। चुनावमा उम्मेदवारले पैसा नमागिकन पैसा आउँदैन फेरि, होइन?
है,
मलाई देशबाट विदेशबाट म विद्यार्थी आन्दोलन
तपाईँले यसो भन्नुहुन्छ, पर्खनुहोस् है, तपाईँले यसो भन्नुहुन्छ, तर तपाईँ जुन 11 वर्षको सशस्त्र द्वन्द्वबाट आउनुभयो, तपाईँ त सुरुबाटै लागेको, अखिल क्रान्तिकारीको अध्यक्ष बन्नुभयो, पछाडि पार्टी केन्द्रीय सदस्य बन्नुभयो, हुँदै यहाँ आउनुभयो।
एकदमै एकदमै
त्यति बेला त माओवादीको त चन्दा आतङ्क थियो, विद्यार्थी सङ्गठनको चन्दा आतङ्क थियो। तपाईँको हस्ताक्षर लिएर गएर शिक्षकसँग कर्मचारीसँग यति धेरै पैसा उठाइन्थ्यो, त्यसको चाहिँ त्यति बेला तपाईँलाई कमिसन आएको थिएन
मैले चाहिँ सचेततापूर्वक म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा मैले व्यक्तिगत हिसाबले आय आर्जन गर्नुपर्छ, भोलिका निम्ति सोच्नुपर्छ भन्ने हो भने एक बोरा होइन कैयौँ बोरा पैसा मैले मेरा निम्ति लुकाउन सक्थेँ।
है?
मैले दुईवटा कुरो सचेततापूर्वक नीतिगत हिसाबले त म त्यहाँ संलग्न हुनुपर्छ, किनभने सङ्गठनको मामला छ, मेरो व्यक्तिगत मामला मात्रै थिएन।
पार्टीको निर्णय भयो
नीतिगत संलग्नता मेरो काफी मात्रामा भयो, तर भौतिक संलग्नता मेरो पैसा माग्न जाने, पैसा लिने, पैसाको कारोबार गर्ने, त्यो मेरो भौतिक संलग्नता मेरो कहिले पनि भएन है।
भनेको त बोरौँ बोरा पैसा देख्दा पनि एक बोरा खाटमुनि हालिदेऊ जस्तो लागेन
हो हो होइन, किनभने एउटा यस्तो भावका साथ विश्वविद्यालय अथवा कलेज विश्वविद्यालय पढ्दै गर्दा हामी त्यो आन्दोलनको प्रारम्भिक दिनहरूमा लागेका थियौँ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहिँ थुप्रै चाहिँ नि व्यक्तिगत जो सम्पत्ति हुन्छ नि, पढाइदेखि सर्टिफिकेटदेखि छोराछोरी घर परिवारदेखि, त्यो कुरो चाहिँ मुख्य होइन है। आन्दोलनमा लाग्ने हो, लड्नका निम्ति चाहिँ काँधमा बन्दुक बोक्ने हो र समाजलाई पुरै नयाँ बनाउने हो भन्ने एउटा भावका साथ सबै चिज छोडेर लाग्यो हो नि, होइन?
हो। तर तपाईँ चाहिँ मलाई अन्यथा नमान्नुहोस् है, अन्यथा नमान्नुहोस् है, तपाईँ चाहिँ मलाई काहीँ न काहीँ नालायक जस्तो लाग्छ है।
हो
नालायक यस अर्थमा तपाईँ जस्तै युद्धमा लागेका या तपाईँभन्दा पछि लागेका उनीहरूले कुनै व्यवसाय गरेको हामीले देखेका छैन, तर उनीहरू अहिले काठमाडौँमा महलमा बस्छन्, उनीहरूको 5 तारेतिर खाजापानी हुन्छ। तपाईँ चाहिँ चुनाव लड्नलाई पनि 100 रुपियाँ 1000 रुपियाँ देऊ भन्दै हिँड्नु भएको छ, अनि कोठामा डेरामा बस्नुहुन्छ, नालायक हुनु भएन?
होइन, अब अहिले चाहिँ म ससुराली घरमा बस्छु, भाडा तिर्न पर्दैन।
भाडा तिर्नु पर्दैन,
यो 35 वर्ष डेरामा बसेको गहिरो अनुभूति मलाई छ नै। भाडा तिर्न नसक्दाखेरि माथिबाट घरबेटीले हेरिराखेको छ कि म आँगनबाट फुत्त भित्र छिर्दाखेरि ओइ भनेर बोलाइहाल्ला कि
अथवा देख्यो भने पनि अप्ठ्यारो होला नि,
ओ होइन, देख्यो भने पनि अप्ठ्यारो, त्यो गहिरो गरी फिलिङ गरेको। दोस्रो कुरो, मान्छेका सुख र सम्पत्ति केलाई मान्ने भन्ने आफ्ना आफ्ना मानक हुँदो रहेछन्। मलाई चाहिँ सुख भनेको, सम्पत्ति भनेको चाहिँ पैसो भौतिक चाहिँ नि चिज होइन भन्ने मलाई लाग्छ। मैले आज सामाजिक हिसाबले जे सद्भाव ग्रहण गरिराखेको छु, मलाई जहाँ जान्छु मेरा कार्यकर्ताको कुरो मात्रै होइन, मलाई राजनीति हिसाबले चिन्ने, मेरो पृष्ठभूमि चिन्ने, मेरो योगदान चिन्ने, फरक विचारका र कुनै पनि पार्टीमा संलग्न नभएका मान्छेको चाहिँ पसलमा या हेर्दै जाँदा चिया खायो भने पनि तपाईँसँग चिया खाएको पैसा लियो भने मलाई पाप लाग्छ भन्नुहुन्छ, असिलो लाग्छ, पाप लाग्छ भन्नुहुन्छ।
अथवा अप्ठ्यारो लाग्छ।
त्यो मैले कमाएको सम्पत्ति हो। त्यहाँभन्दा बढी लोभ गर्न थालेँ भने त म होइन, म एउटा वाक्य भनिहाल्छु।
अहिले तपाईँले एउटा चिज भन्नुभएको थियो, हजुर हस्,
म आज पनि म साथीहरूलाई भेट्दा होइन अथवा कसैलाई भेट्दा पनि 20 रुपियाँको चिया खाने पसलमै भेट्छु मैले। म दरबार मार्गमा या बानेश्वरमा या अन्त चाहिँ एकाध त्यस्तै मान्छेलाई भेट्नु पऱ्यो भने त 20 रुपियाँ चिया खाने ठाउँमा आइज भन्दा मान्छे नआइदेला, त्यो अर्को कुरो भयो। नत्र म अधिकांश समय चाहिँ सडकमा भेटिने एउटा राजनीतिक कार्यकर्ता हो। त्यहाँ मैले जनतालाई भनेको, गाली तपाईँहरूले आफ्ना प्रतिनिधिहरूलाई गाली गर्नका निम्ति पनि उपयुक्त प्रतिनिधि चाहिने रहेछ, त्यो चाहिँ म हो है, होइन? ओइ लेखेँ भन्न सक्नुहुन्छ तपाईँले मलाई, होइन? त्यही सडकमा भेट्नुहुन्छ, त्यही 20 रुपियाँ चिया खाने ठाउँमा मलाई भेट्नुहुन्छ, चाहे गाउँमा होस् चाहे सहरमा होस्। अनि त्यस्तो सहिलो प्रतिनिधि तपाईँले अरू को पाउनुहुन्छ भन्नुहोस् त बा, भन्नुहोस् त आमा, भन्नुहोस् त चाहिँ युवा साथी भनिराखेको छु मैले।
तपाईँले भन्नुभएको थियो नि, मैले यो अभियान चलाउँदै गर्दा साथीहरूबाट प्राप्त शुभेच्छाले चाहिँ म एकदमै भावुक हुन्छु जे भन्नुभयो, भनेको चुनाव खर्च उठिसक्यो।
होइन, त्यसो होइन, त्यो एउटा योगदानको एउटा पक्ष हो, योगदानको एउटा ठुलो पक्ष। त्यसमा मैले दुईवटा कुरो गरेको, एउटा सबैको त्यसमा संलग्नता होस्, त्यसले चुनावको खर्चको एक हिस्सा पनि व्यवहार होस्, त्यसले नयाँ एउटा मानक चाहिँ कति कति भोल्युममा हो त्यो चाहिँ दोस्रो कुरो, समाजमा या राजनीतिमा या समाजका विभिन्न आयामहरूमा एउटा नयाँ मानक पनि त्यसले सार्वजनिक गरोस्। मेरा यी तिनवटा उद्देश्य हुन्, तिनटै उद्देश्यमा म सफल हुन्छु भन्ने छ।
आमा समूहलाई पैसा नदिने, युवा क्लबहरूलाई पैसा नदिने, टोलमा अरू विभिन्न समूह हुन्छ त्यसलाई पैसा नदिने, युवा केटाको मोटरसाइकलमा तेल नहालिदिने, बेलुका घुमाउने तेल नदिने, कसरी हुन्छ चुनाव?
अब यसलाई अप्रत्यक्ष रूपमा कुराकानी गर्नु पर्ला। पैसा बाँड्ने चाहे त्यो सामूहिक हिसाबले होस् चाहे व्यक्तिगत हिसाबले होस्, त्यो संस्कृतिका हिसाबले, अभ्यासजन्य संस्कृतिका हिसाबले गलत हो, व्यक्तिगत हिसाबले त्यो भौतिक अवस्था मेरो होइन, त्यस कारण त्यो सम्भव छैन। मैले यसो भन्दै गर्दा चाहिँ फेरि
सम्भव छैन भने तपाईँलाई भोट सम्भव छैन भन्छ नि,
ठिक छ, मैले फेरि पनि भनेको छु, पैसा दिएर भौतिक उत्प्रेरणाबाट भोट तान्न खोजेर गलत मानक स्थापित गरेर म प्रतिनिधि बन्नका निम्ति चाहिँ मेरा निम्ति त्यो सही विषयवस्तु होइन। मैले भनेको छु पटक पटक, चुनावभन्दा अगाडि हार्ने कुरो गर्नु हुँदैन भन्ने सुझाव पनि छ, त्यो स्वाभाविक हो। तर मेरो कुरो चाहिँ के छ भने बरु हार्न तयार हुने होइन। म 36 वर्ष भयो चाहिँ राजनीतिक आन्दोलनमा लागेको, अहिलेसम्म सार्वजनिक हिसाबले सामान्य कमजोरीका त होला नि, तर सार्वजनिक प्रश्न उठेको छैन।
तर गलत काम गर्न तयार नहुने।
त्यो मेरो सामाजिक सम्पत्तिलाई मैले कमजोर हुन दिनु हुँदैन र गलत काम गरेर फेरि चाहिँ समाजलाई नकारात्मक बिम्ब दिन हुँदैन र त्यसले भोलिको पुस्तालाई पार्ने जो प्रभाव छ, आज एकैछिन त त्यसले केही गर्जो टार्ला होइन, मान्छे सन्तुष्ट पनि होला, भोट पनि हाल्ला, तर चाहिँ भोलिको समाजलाई त्यसले दिने नकारात्मक योगदानप्रति चाहिँ मैले पाइला लम्काउनु हुँदैन हो।
अनि तपाईँको चुनावी अभियानमा युवाहरू होइन, सबै युवालाई दोष नलाम, तर त्यो प्रकारका समूहहरू अनि हिँड्छ त चुनावमा त एकदम पातलो भएर हिँड्नुपर्छ होला।
मैले के मेरो चाहिँ अब यो नै मैले चाहिँ के भनेको छु भने ठुलो मास देखाएर चाहिँ मनोवैज्ञानिक प्रभाव पार्न जरुरी छैन। पार्टीका निम्ति काम गर्ने हो हाम्रा कार्यकर्ताहरूले पनि तपाईँ ओडामै केन्द्रित हुनुहोस्, त्यसले गुणात्मक काम गर्न सक्छ। पछि पछि हिँड्ने, रमाइलो गर्ने, खाने, घुम्ने पछि गरौँला, चुनावको सन्दर्भमा त्यसो नगरौँ, त्यसले जनतालाई नकारात्मक प्रभाव पार्छ।
गाउँमा जनताहरू पब्लिक गाडी बिहानै चाहिँ गाउँतिरबाट सहरतिर आउँछ, त्यसपछि गाउँका जनताहरू कतै जान पर्यो बाध्यता थियो या बिरामी थियो भने निकै कष्टपूर्ण ढङ्गबाट चाहिँ हिँडिराखेको हामी देख्छौँ।
हो।
त्यस्तो हाम्रो धरातल त्यस्तो छ भने हामीले गाडीहरू लस्कर लगाएर मोटरसाइकलहरूको चाहिँ टाइँ टाइँ र टुई टुई बजाएर धुलो उडाएर गयौँ भने जनताको मन जित्न हामीले सक्दैनौँ। त्यसो यो गलत हुन्छ। त्यसो सरल ढङ्गबाट जनताको बिचमा जाउँ, होइन?
अर्को तपाईँले भनेको म काहीँ सुन्दै थिएँ, सम्भवतः तपाईँले भन्नुभयो मकै भटमास भुट्नुहोस् त्यही खाएर चुनावमा जाने हो, त्यस्तो कार्यकर्ता अहिले पाइन्छ र
म जीवित छु, पहिलो कुरो म जीवित छु। अब लेखनाथ हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने तपाईँलाई लागेको छ भने चुनावभरि म जस्तै भइदिनुहोस्,
चुनावभरि?
होइन? त्यसपछि त सबैको जिम्मा लिन त सकिँदैन। चुनावभरि म जस्तै भइदिनुहोस्। म अहिले हाम्रो निर्वाचन क्षेत्र गोर्खा नगरपालिकाका केही वडा हुँदै, पालुङटारको धुवाकोट हुँदै, माथि हर्मी, थालाजुङ, केराबारी, जौबारी हुँदै तल गाखुसम्म आइपुग्दाखेरि यो अभ्यास हामीले गऱ्यौँ।
मकै भुटेर खाए कार्यकर्ताले, दाँत दुखेन?
एकदमै पैसा खर्च त्यहाँ म एउटा चढ्ने गाडी छ, त्यो गाडीमा चाहिँ दरौदी भाडामा लिएको मैले, त्यो गाडीमा तेल चाहिँ दरौदी अथवा चेपेको पानी हालेर चल्दैन, तेलै हाल्न पर्यो।
त्यो गाडी चाहिँ कसले दियो? ए चुनावलाई।
त्यसका निम्ति बाहेक हामी हिँड्दाखेरि भात खाने कुरो, खाजा खाने कुरोमा एक पैसा पनि खर्च भएन है।
र होटलमा पनि बस्नुहुन्न तपाईँहरू?
होटलमा पनि बसिएन र होटलमा खाजा पनि खाइएन। अलिअलि साथीहरूको बानी परेको र चुनावमा अझ बढी ग्रन्थि रसाउने, मोमो बासा आयो या कुखुराको मासु बासा आयो भनेर अलिअलि साइड साइडबाट गरेको चाहिँ सुनेको छु मैले। तर त्यसलाई मैले चाहिँ सुनेको नसुनै गरेर जनताकै घरतिर सोझ्याउने, हाँडीकै मकैतिर सोझ्याउने, होइन, जनताले दिएको कालो चियातिरै सोझ्याउने हो।
त्यसो हुँदा चाहिँ भिड पातलिया छ कि?
भिड जति हामीले जति लिएर हिँड्न पर्ने त्यो योजनामा कमी कति आएको छैन, जति हामीले नगर्ने भनेका थियौँ त्यसमा बढोत्तरी पनि भएको छैन।
यो तपाईँले जे बनाउन खोज्नु भएको छ, जे अभ्यास गर्न खोज्नु भएको छ, यसलाई कम्ती पनि एउटा राष्ट्रिय एजेन्डा बनाएर हाम्रो चुनाव जुन विकृत भएर गएको छ त्यसमा सुधार गर्न सक्न पाए त हुन्थ्यो।
सक्ने विश्वास छ मलाई, होइन? साँच्चै जनता सार्वभौम छ, जनता शक्तिशाली हो, जनताभन्दा अरू चाहिँ फलामे किल्ला कोही पनि हुँदैन भन्ने हामीले राजनीति शास्त्रमा जे पढ्दै आएका छौँ त्यसलाई मान्नु पर्यो। त्यसो हो भने यो अभ्यासलाई, यो व्यवहारलाई, यो कोसिसलाई जनताले आत्मसात गर्नुहुन्छ भन्ने मेरो गहिरो विश्वास हो। ल कदम कदाचित भएन भने फेरि त्यसलाई निरन्तरतामा चाहिँ छलफल गरेर व्यवहारमा उतारेर जानुपर्छ। यसले एक दिन राष्ट्रिय आकार ग्रहण गर्छ र नयाँ संस्कृतिको जग मात्रै होइन, त्यो जगमा यसले चाहिँ ठुलो एउटा संरचना खडा गर्छ भन्ने मलाई विश्वास छ।
जनता एक त तपाईँले अहिले कार्यक्रममा आउँदै गर्दा अनौपचारिक रूपमा भनेको मलाई कस्तो धेरै छोइरहेको थियो भने गाउँमा त मान्छे छैनन्, मतदातै छैनन्, गाउँ त झन्डै खाली छ।
हो,
तपाईँ त चुनाव प्रचार गर्न कहाँ जानु पर्यो भने कि चितवन जानु पर्यो, चुनाव प्रचार गर्न गोर्खा बजार जानु पर्यो, चुनाव प्रचार गर्न काठमाडौँ आउनु पर्यो, होइन?
एकदमै एकदमै
कति त चुनाव प्रचार गर्न विदेश पनि अब फोन गर्नुपर्छ होला।
एकदमै एकदमै।
जे अवस्था बन्दैछ त्यसले चाहिँ पछिल्लो पटक जब गाउँ जानुभयो नि, अहिले तपाईँले भन्नुभयो म गोर्खा नगरपालिकादेखि पालुङटार हुँदै सिरानचोक, अजिरकोट, सबै बारपाक सुलीकोट पनि तपाईँकोमै छ।
म त्यहाँ अलिकति अगाडि गएको थिएँ, पछिल्लो मेरो त्यसपछिको चाहिँ कार्यतालिका छ।
ओके, अब त्यो सबै जाँदाखेरिमा चाहिँ बस्ती देख्दा चाहिँ मनमा के आयो?
होइन, मैले यो चुनावभन्दा अगाडि पनि नेपाली समाजको आजको गम्भीर समस्या मध्येको एउटा समस्या बसाइसराई हो है, मैले उठाइराखेको छु। यसले हाम्रो उत्पादन सम्बन्ध र उत्पादन प्रणालीमा धेरै ठुलो बदलाव ल्यायो, मैले यो कुरो गरिराखेको छु। यद्यपि बसाइसराई हाम्रो जस्तो देशको मात्रै समस्या होइन, कैयौँ विकसित देशहरूको पनि समस्या छ। मैले डेटा हेरिराखेको थिएँ पछिल्लो, यो न्युजिल्यान्डबाट बसाइसराईको त्यसको रेट झन्डै 40% वरिपरि छ भनेर मैले हेरेर राखेको थिएँ। हाम्रो देशभन्दा न्युजिल्यान्ड धेरै विकसित भनेर हामीले बुझेको, म गएको त छैन। त्यसपछि अन्तर्राष्ट्रिय समस्या हो, त्यो मध्ये हामी गम्भीर समस्यामा छौँ। त्यो मध्ये पनि मध्य पहाडका जिल्लाहरूमध्ये गोर्खा, मुख्यतः मध्य पहाड चाहिँ तलका टारहरू बरु अलिकति बचेको होला, माथि चाहिँ गम्भीर समस्या छ।
हो
यसले मैले ऐ भने जस्तै एकातिर उत्पादन प्रणाली र उत्पादन सम्बन्धमा काफी मात्रामा बदलाव ल्यायो। दोस्रो, हामीले भन्ने गरेको परिवर्तनको या क्रान्तिको कार्यदिशामा पनि ठुलो बदलाव ल्याइसक्यो।
हो,
होइन, हामीले अध्ययन र खोज गर्नुपर्ने। गाउँमा जाँदाखेरि चाहिँ मेरो अनुभूति बिहान बेलुका चाहिँ अलिअलि महिला दिदीबहिनीहरू, बुढा हाम्रो चाहिँ अभिभावकहरू भेटिनुहुन्छ।
बुवा आमाहरू
अधिकांश घरमा दुईजना मात्रै बुढाबुढी, एकदमै उमेर उत्तरार्धतिर छ।
हो, बुढाबुढी
र त्यसपछि गाउँमा भेटिने भनेको शिक्षक साथीहरू हो, अलिकति फरक चाहिँ पर्सनालिटीहरू, त्यसपछि अलिअलि कर्मचारीहरू हो। त्यसो गर्दा चाहिँ दिउँसोमा घरमा कोही मान्छे भेटिँदैन, होइन। त्यो 24 घन्टा खट्नुपर्ने चुनावी अभियान हुन्छ, दिउँसो खास भेटिँदैन। मेला पाता दाउरा त्यसको सिजन पनि छ अहिले, त्यस कारण दिउँसो भेटघाट गर्ने त्यो सम्भव रहेनछ। बिहान बेलुका अलिअलि सम्भव देखियो। अब हाम्रो गोर्खाको सन्दर्भमा चाहिँ अहिले तपाईँले भनेको जस्तै ठुलो हिस्सा मतदाताको काठमाडौँमा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, त्यसपछि पोखरा हुनुहुन्छ र देशका अरू अरू भागमा पनि हुनुहुन्छ होला। प्रत्यक्ष मतदानमा आउन नसके पनि मतदानलाई प्रभाव पार्ने विदेशमा हुनुहुन्छ। ती सबै साथीहरूलाई प्रत्यक्ष भेटेर या अप्रत्यक्ष सम्बोधन मार्फत अनुरोध गर्नुपर्नेछ है। आफ्ना मुद्दाहरू र आफ्नो समाजलाई कता लैजान खोजेको भन्ने एउटा दृष्टिकोण साथीहरूको बिचमा राख्दाखेरि चाहिँ यो अनावश्यक हल्ला चाहिँ कम होला र रियल हामी जुन जमिनमा टेकिराखेका छौँ त्यो जमिनकै प्रतिनिधित्व होला मतदानमा।
हो। त्यो तपाईँले म प्रश्नमा आउँदै थिएँ, कति मान्छेहरू सुन्न तयार हुँदो रहेछ कि नीति के हो, कार्यक्रम के हो, यो मुलुक परिवर्तनको योजना के हो?
हो, एकदमै
किनभने अहिले त कस्तो देखिरहेछ भने व्यक्ति बढी प्रधान, उसले यो मुलुकलाई कहाँ लैजान्छ मतलब छैन, उसले बनाउँछ भनेपछि बनाउँछ, मानव उसले चमत्कार गर्छ।
एकदमै हो हो।
हामी जे बाटो गइरहेछौँ, तपाईँले भने सिद्धान्तका कुरा, नीतिका कुरा, कार्यक्रमका कुरा सुन्न मान्छे तयार छ?
सैद्धान्तिक हिसाबले अस्वीकार गर्न सकिएन, तर व्यवहारिक हिसाबले सुन्न तयार छैन। उसले समाज यो अप्ठ्यारो ठाउँसम्म कसरी आयो होला र त्यसमा प्रजातन्त्रका निम्ति या गणतन्त्रका निम्ति लडेका शक्तिहरूले 100% सही काम गरिदिएको भए यो अप्ठ्यारो आउँथेन होला, त्यो पनि सही म मान्छु। तर यहाँसम्म त आयो त, यो त्यत्तिकै आएको हो। ल हाम्रो बाबाआमाले यो कुरो बुझ्नु भएन, घर अगाडि हिलो भयो कि धुलो भयो भन्ने आधारमा चेतना बनाउनु, त्यसलाई मैले अन्यथा मान्ने भन्दिनँ। तर अलिकति पढेलेखेका साथीहरू, अलिकति विदेशमा गएर विदेशको पद्धति बुझेका साथीहरूले चाहिँ यसो किन भन्नुभएको होला, म गम्भीरतापूर्वक सोध्छु। त्यहाँ त त्यस्तो छैन नि। फेरि हामी पनि जति दुनियाँका धेरै देशहरू गएर त्यहाँको चाहिँ पद्धतिको बारेमा अध्ययन गर्ने अवसर पायौँ, त्यहाँ त्यस्तो छैन। व्यक्ति असल हुनुपर्छ, त्यसमा दुविधा भएन। तर व्यक्ति असल भयो र चाहिँ तपाईँको नीति गलत भयो भने त्यसले गन्तव्यमा अन्तिम ढङ्गबाट पुर्याउनै सक्दैन। यो कुरो त बुझ्नुपर्छ होला नि त। म भन्छु, म पहिलोचोटि चुनाव लड्दैछु।
हो।
अब योभन्दा पहिला एकचोटि, दुईचोटि, तिनचोटि चुनाव लडेका मान्छेहरू नयाँ हुने, लेखनाथ चाहिँ पुरानो हुन्छ, होइन? राजनीतिको रूपान्तरण र पुस्तान्तरण भदौ 23 को माग थियो। त्यो कुरो भदौ 23 भन्दा अगाडि मैले बारम्बार उठाइराखेको छु। साथीहरूले अलिकति चाहिँ खोजेर हेरिदिनु भने हो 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 मैले उठाइराखेको छु भनेपछि म नयाँ भएँ कि पुरानो भएँ, होइन?
तपाईँले उठाएको तपाईँले पनि उठाएको मुद्दा हो त्यो, तर त्यो स्वीकार्न ऊ तयार भएन। अझ तपाईँले विशेष गरी विदेशमा बस्नेको सन्दर्भ जो यहाँ उद्धरण गरिरहनु भएको छ या युवाको कुरा गरिरहनु भएको छ, ऊ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दललाई एउटै डालोमा हालेर के भनिदिन्छ भने तिमीहरूका दिन गए, तिमीहरू पुराना हो।
हो,
ऊ चाहिँ यो सोलो डोलो कुरा गरिरहेछ। व्यक्तिमा तपाईँले भन्नुभयो नि बडो महत्त्वपूर्ण कुरा होइन। ऊ तिनचोटि चुनाव लडिसक्यो, चारचोटि चुनाव लडिसक्यो, तर अथवा एकचोटि लड्यो, ऊ चाहिँ नयाँ हो होइन, उसलाई सोध्नु पर्दैन तिमीले के गर्यौ भनेर।
या एकचोटि लड्यो।
तर तपाईँ पहिलोचोटि टिकट लिइरहनु भएको छ। अस्ति एकजनासँग म कुरा गर्दै थिएँ, 62 वर्षमा पहिलोचोटि टिकट पाएको छु, यो नि यस्तो अप्ठ्यारो अवस्था भन्नुहुन्थ्यो होइन।
मलाई साथीहरूलाई विनम्रतापूर्वक अनुरोध छ, समग्र पार्टीकै एउटा जिम्मेवार कार्यकर्ता भएको हुनाले पार्टीको पैरवी गरिन भने मलाई नैतिक अप्ठ्यारो पनि पर्ला। खैर चुनाव भनेको फेरि पार्टी देखाएर मात्रै हुँदैन, व्यक्ति उभिनुपर्ने र सबै ठाउँमा थापिनुपर्ने यसको पद्धति छ, क्यारेक्टर छ भनिसकेपछि मेरो अनुरोध छ, एज ए लेखनाथले गोर्खा क्षेत्र नम्बर 2 बाट चुनाव लड्दै गर्दा मैले के चाहिँ गलत काम गरेँ, मैले के चाहिँ हानि पुग्ने काम गरेँ, मैले के चाहिँ समाजलाई विशृङ्खलित हुने काम गरेँ त एकातिर। दोस्रो व्यक्तिगत हिसाबले यो अहिले हामीले जे राजनीतिक प्रणाली स्थापित गऱ्यौँ, गणतन्त्र र समानुपातिक समावेशी मुख्यतः, त्यसका निम्ति लड्ने क्रममा जेल बसिएन कि आज मेरो यो कानको श्रवण शक्ति गुम्यो त्यो यातनाको कारणले।
भनेको तपाईँ यो कान सुन्नु,
होइन, म देउरे कान सुन्दिनँ आज। यो मेरो कुनै निहित स्वार्थका निम्ति मैले बेहोरेको दुर्घटना थियो र यो थिएन। हिजो हामीले जुन भावका साथ चाहिँ मुद्दाहरू उठाएका थियौँ र त्यो भावभन्दा दायाँमा म आज गर्दिनँ भन्ने मेरो प्रतिबद्धता छ। यदि मैले मात्रै भनेर हुँदो रहन्छ फेरि, किनभने त्यसको पृष्ठभूमिको चित्र हेर्दो रहेछ मान्छेले। त्यसकारण मेरो अनुरोध चाहिँ परिवर्तन चाहिएको छ, तर बिना जग, बिना विचार, बिना इतिहास, बिना इतिहासको योगदान र बिना गन्तव्य हामीले त्यो अपेक्षा गऱ्यौँ भने आजै त कति प्रभाव पार्छ थाहा छैन। जति बेला हामीले बुझ्छौँ त्यति बेला मुलुक सर्वाधिक तहस नहसको ठाउँमा पुग्छौँ।
तपाईँले के भन्न खोज्नुभयो? अहिले जो नयाँ भनेर आएका छन्, जसको लहर चलेको छ, जसको यति बेला बाहर छ भनिएको छ, उनीहरूसँग यी चिजहरू छैनन्?
हो, कहाँ छ, कहाँ छ? मेरो चाहिँ फेरि सरल कुरो के छ भने राजनीतिक पार्टीहरूले उठाएका मुद्दाहरूको बारेमा शालीनतापूर्वक बहस गर्न सकिन्छ, गर्नुपर्छ। व्यक्तिगत टिप्पणी चाहिँ मैले कसैको पनि गर्दिनँ भन्ने मेरो प्रतिबद्धता छ। त्यो गालीको संस्कृतिले राजनीतिलाई अलिकति विकृत बनायो र समाज सायद अलिकति बढी निराशा त्यस कारणले पनि भयो। म सचेत छु, व्यक्तिगत हिसाबले कुनै पनि पार्टीका हामी प्रतिस्पर्धी साथीहरू पनि हौँ, मैले कसैको टिप्पणी गर्दिनँ। मेरो अनुरोध तपाईँहरूले पनि नगर्नुहोस् भन्ने छ। जे चिज गर्नु हुँदैन भन्ने कम्तीमा एउटा सामाजिक मान्यता छ, त्यो कसैले पनि नगरौँ, म पनि गर्दिनँ भन्ने छ मेरो कुरो। यहाँभन्दा बढी मैले भन्न, तर फेरि मुद्दामा या राजनीति चाहिँ शास्त्रभित्रका कयौँ त्यस्ता आयामहरूमा छलफल गर्दा चाहिँ तिखो र छिचोलेर गर्नुपर्छ भन्ने छ मेरो कुरो। इतिहासमा योगदान गरेको चाहिँ नि अहिलेको हावाको कहाँ हो त? मान्छेले धेरै टिप्पणी गरेका छन्, म गर्दिनँ।
तर इतिहासको तपाईँले कुरा गर्दै गर्दा तपाईँले अहिले मैले कहाँनिर यो समाजलाई असर गरेँ, कहाँनिर समाज विशृङ्खलित बनाएँ, म जेल बसेँ, मेरो चाहिँ दायाँ देब्रे कानको श्रवण शक्ति गुम्यो, मैले यति धेरै पीडा पाएँ, श्रीमती गुमाउनु भयो, यो तपाईँले जे जति भनिरहनु भएको छ नि, यसको ब्याज त तपाईँले खाइसक्नुभयो नि त,
या मैले श्रीमती गुमाएँ। होइन, अब आलोचना त ठिक ढङ्गबाट अगाडि बढ्नुपर्छ है भन्ने कोणबाट त्यो तपाईँले उठाएको विषयवस्तुलाई आलोचना गर्नु भने म स्वीकार गर्छु। म त्यसलाई अस्वीकार गर्ने ठाउँमा होइन भनेर लडे तर्क गर्ने ठाउँमा म छैन, किनभने यो समग्रको प्रभाव हामी अंशमा पनि पर्छ।
होइन? यति त तपाईँ स्वीकार्नुहुन्छ, भदौ 23 र 24 गते यो मुलुकमा जे भयो त्यो कसले गर्यो, जाँचबुझ आयोग बनाएको छ, यसमा दण्डित को हुने भन्ने भोलि आउला।
हौ हौ एकदमै
तर यो अवस्था आउनुमा तात्कालीन दलहरू सत्तामा काङ्ग्रेस र एमाले थिए होइन, र प्रतिपक्षमै भए पनि नेपाली कम्युनिस्ट पार्टी दोषी त हो नि त।
एउटा गम्भीर कुरो चाहिँ हो कि 23 गते र 24 गते एउटै होइन। मैले बुझेको यो फरक कुरो हो है, म यसमा धेरै जान त चाहन्न। 23 गते सकारात्मक मुद्दा या घटना या प्रदर्शन या आन्दोलन, 23 गतेलाई मैले हार्दिकतापूर्वक स्वीकार गरेको छु र म त्यसमा एकाकार छु। तर 23 गतेको यो भावसँग 24 गते होइन। स्वयं 23 गतेको आयोजकहरूले पनि होइन भनेका छन्।
हो।
24 गतेको घटनाको जिम्मा लिनुभएको छैन उहाँहरूले। र त्यहाँ जे भयो, व्यक्तिगत सम्पत्तिको तोडफोड र लुटपाटदेखि राष्ट्रका गौरवहरू, इतिहास भनौँ न त्यसलाई, लाई जसरी तोडफोड र आगजनी गरियो, अहिलेको नयाँ हावा त्यसमा संलग्न हो कि होइन? यो चाहिँ गम्भीर प्रश्न हो। विदेशमा बस्ने साथीहरूले एकचोटि यो कुरो गम्भीरतापूर्वक सोच्नुहोस्। मैले इतिहासमा योगदान भनेको यस कारणले पनि हो, गन्तव्य कहाँ हो भन्ने कुरो यस कारणले पनि मैले भनेको। त्यसमा अरू धेरै पक्षहरू त्यहाँ जोडिएर त्यो ठाउँमा हामी पुग्यौँ। तपाईँले भनेकोसँग म के सहमत छु भने यति ठुलो घटनाको तयारी एकै घन्टाको बिचमा भएको होइन, त्यो लामो समयदेखि त्यसको तयारी थियो र त्यो एउटा उत्कर्ष जस्तो थियो। त्यो विषयवस्तुमा राज्य बेखबर भन्ने कुरो त प्रमाणित भयो नि। राज्यका अङ्गहरू बेखबर भए, राज्यको तत्त ठाउँमा जिम्मा लिने व्यक्तित्वहरू बेखबर भएको हुनाले भएको हो। राज्यमा को थिए भन्दा त कङ्ग्रेस एमाले थिए, अलिकति अगाडि हामी पनि थियौँ।
हो।
त्यसो भएको हुनाले त्यो कारणले हामी दोषी छौँ, मैले यसलाई अन्यथा मान्न मिल्दैन। राज्य बेखबर हुँदाखेरि मुलुकले के क्षति बेहोर्यो र जनताले के क्षति बेहोरे भन्ने विषयवस्तुसँग यो जोडिएर आउँछ। त्यसकारण मेरो अनुरोध एउटा आत्मस्वीकृति पनि हो गम्भीरतापूर्वक। दोस्रो चाहिँ त्यो क्षतिसँग अहिलेको नयाँ हावाको संलग्नता कति हो अलिकति विवेक प्रयोग गरौँ।
होइन, यहाँ त भनाइ त के छ भने 23 गते जसरी 19 जना छोराछोरीको कत्लेआम गर्ने काम भयो एउटा, 24 गते जे अवस्था आयो त्यो 23 गतेको परिणति थियो र 24 गते त राजनीतिक दलहरूकै घुसपैठ थियो, यस्तो अवस्था सृजना गर्न भन्ने पो आरोप लाग्न थाल्यो त। नयाँ त पानीमाथिको बानो बन्न खोज्दैछ नि।
होइन, त्यो कुरो होइन। आज बजारमा बिक्री हुन्छ र बिक्री गर्न पाइया भनेर जे कुरो गरे पनि हुँदैन। त्यो त भोलि एउटा कठघरामा उभिनुपर्छ। आजका हाम्रा अभिव्यक्तिहरू भोलि एउटा कठघरामा उभिनुपर्छ। त्यति बेला त्यो प्रमाणित भएन भने के हुन्छ भन्ने कोणबाट पनि सोचौँ। राजनीतिक पार्टीका कार्यकर्ताहरू अघिल्लो दिनको त्यो हाम्रा भाइ बहिनीहरूको रगत बगाईको भावावेशमा आएर सम्मेलन भयो होलान् व्यक्तिगत हिसाबले, त्यसलाई पनि अन्यथा मान्नु हुँदैन। तर जो जो सम्मेलन भए तिनीहरूको चित्र त सार्वजनिक भएको छ र पार्टीकै तर्फबाट सम्मेलन छन्, पुराना पार्टीको तर्फबाट, तिनीहरू पनि कानुनको कठघरामा आउँछन् नि, तिनीहरूलाई उन्मुक्ति त कहाँ होला त। तर मेरो कुरो चाहिँ के छ भने यस्ता प्रदर्शनहरूको लामो अनुभव छ हामीसँग। म मूलत जनयुद्धमा सहरी आन्दोलनमा बढी भएँ। 62-63 जनाको जनआन्दोलन हामी प्रतिबन्धित हुँदाहुँदै पनि म सडकमै थिएँ,
ओके,
हामीले पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा, चौथो घेरा होइन, एउटालाई पुलिसले धकल्यो भने, एउटालाई पुलिसले पानीको फोहोरा हान्यो भने, एउटा घेरालाई पुलिसले रबरको गोली हान्यो भने होइन, त्यसपछि दोस्रो कसरी अगाडि बढ्ने, तेस्रो कसरी अगाडि बढ्ने होइन, पुलिसलाई उत्तेजित बनाउने चाहिँ दायाँ बायाँबाट कोसिस हुन्छ, त्यसलाई कसरी रोक्ने, के हाम्रो गन्तव्य नभए त्यसले भन्नासँगसँग हामीसँग धेरै ठुलो अनुभव छ। अब यो हाम्रो पछिल्लो पुस्ताको एउटा क्यारेक्टर पनि हो, त्यो एउटा कुनै सङ्गठन थिएन, कुनै एउटा विचारबाट गाइडेड त्यो संरचना पनि थिएन र एक हिसाबले चेन अफ कमान्डको नेतृत्व पनि थिएन। विश्वव्यापी रूपमा यो चिजहरू आइराखेको छ। त्यसमा अलिअलि कमजोरी हुने कुरो त थियो, त्यो छैन भन्ने विषयवस्तु बुझेरै विभिन्न पक्षहरूले त्यसलाई मैले तत्त्व पनि भनिनँ।
भनेको तपाईँले यो सबै यति लामो कुराकानीबाट चाहिँ प्रमाणित गर्न खोजेको चाहिँ यो मुलुकमा जे प्रकारको क्षति भयो तात्कालीन सरकार र त्यस पछाडि अहिले नयाँ जो हावा चलिरहेको छ यिनीहरू जिम्मेवार हुन्।
हो होइन राजेन्द्रजी, यो हाम्रो त रेकर्डेड कुरो छ। आजका नयाँ हावाको चाहिँ नि तपाईँको गाडीको हुटमाथि चढेर हात हल्लाउँदै हिँड्ने पात्रहरूले सिंहदरबार जलाइदिन्छु भने होइन, त्यसको केही दिनपछि सिंहदरबार जल्यो होइन। यो कुरो त प्रमाणित छ नि। चुनावको अगाडि मैले यो कुरो भन्दाखेरि यसले चाहिँ यो
होइन, यो तपाईँले चुनावको अगाडि यो कुरो भन्दाखेरि लाग्ने अर्थ चाहिँ अहिले काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीलाई डर भनेकै रासोपाको छ, डर भनेकै घन्टी चिन्हको छ।
मेरो कुरो त अनुरोध के छ भने
तपाईँलाई पनि अहिले गोर्खा 2 मा कसैले हम्मे हम्मे बनाइरहेको छ भने तपाईँ घन्टी चिन्हले बनाइरहेको छ।
त्यो त म स्वीकार के गर्छु भने जनताले मतदानको प्रक्रियाबाट मेरा प्रतिस्पर्धी साथीहरूमध्ये कसैलाई विजयी गराए र लेखनाथ चाहिँ अहिलेका निम्ति योग्य भएन भन्ने मतदानद्वारा गर्यो भने म त्यसलाई त हार्दिकतापूर्वक स्वीकार गर्छु। एक कपालको रौँ जति पनि मैले नकारात्मक टिप्पणी गर्दिनँ, मेरो त प्रतिबद्धता हो यो है। तर कुरो के छ भन्नु होला भने यो मुलुकमा जुन योगदान भयो र आज समस्यासहित पार्टीहरू छन् त्योभन्दा हजार गुणा समस्या अहिलेको हावा छ। यो कुरो बुझ्नलाई समय लाग्छ भने
तर उनीहरू टेस्टेड भएको छैनन् क्या, तपाईँहरू त टेस्टेड भएर फेलर भइसक्नुभयो नि।
टेस्टेड किन भएनन्? आज त्यो हावामा लागेका नेताहरूको मुद्दा हेर्नुहोस् त। मैले भनेको छु मसँग एउटा पनि सार्वजनिक प्रश्न छैन। कसैले फेक कुरो गर्छ भने त दोस्रो कुरो भयो, नत्र त आजका नेपाली समाजमा बनेका इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ उम्कन खतरा देखिएको हुनाले उनीहरूले चाहिँ के गरिरहेका छन्, पूर्वपक्ष गरिरहेका छन्। हामी बुझ्दैनौँ होइन। यति धेरै चाहिँ मुद्दाहरू छन्, यति धेरै विवादित चाहिँ पात्रहरू त्यसको नेतृत्वमा भइराख्नुभएको छ। अघिल्लोचोटि चुनावमा लडेर पटक पटक सरकारमा सहभागी हुनुहुन्छ होइन। त्यसो हो भने यसले के प्रमाणित गर्छ? मैले यसको अर्थ
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँको अध्यक्षले चाहिँ संयोजकले चाहिँ केसम्म कोसिस गर्नु भएको विषय आएको थियो भने तथापि पछि सचिवालयले पनि खण्डन गर्यो क्यारे, जेनजी आन्दोलन, जेनजीहरूसँग हामी सँगै चुनावमा एकाकार भएर जान्छौँ या नयाँ शक्तिसँग हामी जोडिएर जान्छौँ, कुन चाहिँ कुरोलाई पत्याउने?
अहिले कुन सन्दर्भमा भन्नुभयो? जेनजी आन्दोलनले उठाएका मुद्दाहरू चाहिँ सुशासनको सन्दर्भमा प्रचण्डको सरकार हुँदाखेरि केही न केही काम त गरे हो नि त, यो त जगजारै छ। त्यसकारण जेनजीले उठाएकै मागलाई चाहिँ हाम्रो माग ल यो स्टेप यो स्टेप यो स्टेप भन्दै गएन होला, तर मुद्दा त एकै ठाउँ छ। त्यस अर्थमा उहाँले सायद भन्नुभयो जस्तो लाग्छ मलाई। त्योभन्दा बाहेक चाहिँ जेनजी पुस्ता कसैको प्यावा पनि भएन, होइन, या कसैको त्यो भातृ सङ्गठन पनि भएन, होइन। विचारका हिसाबले त्यो विभिन्न ठाउँमा विभाजित हुनुहुन्छ होला।
तर धेरै जेनजीहरूलाई चाहिँ कुनै न कुनै रूपमा तपाईँले नयाँ चलेको हावा भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सँगै लिएर हिँडेको देखियो।
त्यो होइन, ठिक छ, त्यो त जसले त्यसको भावनासँग नजिक भएर उनीहरूलाई संलग्न गरेर अगाडि जान सक्यो त्यसलाई पनि मैले अन्यथा मान्न मिल्दैन,
2064 सालमा तपाईँहरूको अवस्था जे थियो, प्रत्यक्षतर्फ तपाईँले 120 सिट जित्नु भएको थियो होइन, त्यो चाहिँ 240को ठ्याक्कै आधा थियो, समानुपातिकले गर्दा क्लियर मेजोरिटी आएन। अहिले 2082को चुनाव हुँदै गर्दा त्यो 64को माओवादी, 82को रासोपा दान्न मिल्छ?
तुलना गर्नै मिल्दैन।
ओके,
हामी त धेरै ठुलो रगत पसिना र आँसु बगाएर एउटा युग परिवर्तन गर्ने आन्दोलन गरेर त्यसलाई सम्भव तुल्याएर हामी 64मा पुगेका थियौँ।
तर त्यो आन्दोलनलाई मिल्काएर आएको तपाईँहरू, आन्दोलनको माग त कहाँ पुरा भएर आएको र?
हो, मेरो बाले मलाई होइन, मेरो बाले मलाई के भन्नुहुन्थ्यो भने म चार भाइ मध्येको माइलो, माइला सबै कुरो गर, राजा फाल्ने कुरो नगरे सम्भव छैन। त्यसको अर्थ राजतन्त्रसँग सम्बन्धित थियो नि त्यो त
उहाँहरूको पुस्ता फेरि
होइन। अब बाले त्यसो भन्दै गर्दा म काखीमा चाहिँ सानो चाहिँ झोलामा लुवा च्यापेर निस्किएको मान्छे। हामी सम्भव तुल्याउँछौँ, लडेर सम्भव तुल्याउँछौँ। हामीले सम्भव त तुल्यायौँ नि। अहिलेको हावाले त्यो कुनै योगदान गरेको छ यो समाज रूपान्तरणका निम्ति?
अब गर्नुहुन्छ अरे, उहाँहरूलाई मौका दिएपछि उहाँहरूले चाहिँ तपाईँहरूले गर्न नसकेको चिज सबै गर्ने भन्नुभएको छ नि।
आत्मस्वीकृतिसहित अब गर्ने चिजहरू हामीले गर्छौँ, मेरो प्रतिबद्धता हो। त्यसका निम्ति त कानुनी मान्यता दिनु पर्यो नि हामीलाई।
होइन, नेपाली कम्युनिस्ट पार्टीको अब भविष्य चाहिँ के छ भने क्या, किनभने अहिले त तपाईँहरू त चर्चामै हुनुहुन्न, तपाईँहरू त समग्र पार्टीगत हिसाबले त सिनमै हुनुहुन्न।
यही चुनावमा आकार कति आउँछ भनेर मैले अहिले प्रक्षेपण गर्दिनँ, त्यो अनावश्यक पनि होला। तर नेपाली समाजमा आज जुन प्रकारको विभेद छ, नेपाली समाजमा आज जुन प्रकारको असमानता छ, नेपाली समाजका मूलभूत चरित्रहरू यहाँ हामीले बसाइसराई भने जो कि त्यतिखेर यो तपाईँको चाहिँ परनिर्भर अर्थतन्त्र र चाहिँ बजेट घाटाको स्थिति छ, या हाम्रो चाहिँ यो बजेटका विभिन्न आयाममध्ये विकासमा छुट्याइएको खर्च गर्न नसक्ने थोरै छ, तर त्यो पनि खर्च गर्न नसक्ने हाम्रो राज्यको चाहिँ अवस्था आज जो छ, त्यसका निम्ति काम गर्ने शक्ति अरू अरू हो भनेर हामीले चाहिँ डुल्यौँ भने, मतदान गऱ्यौँ भने मेरो विचारमा मैले यति मात्रै भन्छु, हामीले बर्बादीका दिशातिर हिँड्ने औपचारिक पाइला चाल्यौँ।
भनेको जनता अहिले बर्बादीको दिशातर्फ गइरहेको।
जानु हुँदैन है भन्ने छ मेरो कुरो। जानुभयो भन्ने मेरो कुरो छैन, जानु हुँदैन है।
तर धेरै जनता भेट्दा चाहिँ तपाईँले पनि, हुन त तपाईँको अगाडि त तपाईँलाई नै भने होलान्, मसँग एउटा उखान छ क्या, एकजना गाउँको समाजसेवी प्रकारको व्यक्ति कहावत, ऊ चुनावमा उठ्यो, ऊ सबैका लागि सहयोग गर्न जान्थ्यो र चुनावमा भोट माग्नु गयो।
हजुर,
भोट माग्न जाँदा सबैले के भन्यो भने तपाईँ पनि भोट माग्न आउने हो, तपाईँ त हाम्रो यहाँ हुनुहुन्छ। सबै जनताकोमा गयो, सबैले के भन्यो, तपाईँ त हाम्रो यहाँ हुनुहुन्छ। तर उसले चुनाव हार्यो। हारिसके पछाडि गएर सोध्यो उसले, तपाईँहरूले मलाई यत्रो वचन दिनुभयो तर मत दिनु भएन नि भनेपछि उनीहरूले भने हामीले तपाईँ यहाँ हुनुहुन्छ भनेको यहाँ होइन।
तपाईँले अलिकति यो के भन्छ बिम्बात्मक हिसाबले त्यो विषयवस्तु अभिव्यक्त गर्नुभयो। यसो होला, निर्वाचन क्षेत्र मेरो कुराकानी गर्दा 1,08,000, 4.5वटा पालिका, 38वटा वडा, 96 यो मतदान केन्द्र, त्यसमा फेरि क ख भन्ने के लफडा हुँदो रहेछ त्यहाँ, त्यो सबै जानकार भएकै कुरो भयो। देशभित्र कति हुनुहुन्छ र देश बाहिर कति हुनुहुन्छ, सरदरमा मत कति खस्ला, त्यो पनि हामीले जानेकै कुरो छ। एकदमै चाहिँ कङ्क्रिट नभए पनि समाजमा हामीले तल बुथसम्म गएर हिसाब किताब गर्दा अब को जनता पक्का हो, को जनता पक्का होइन, को जनता बिचमा छ, त्यो पनि सायद सबै उम्मेदवारले हिसाब किताब गरेकै कुरो भयो। त्यसकारण कसले के भावमा भनिराखेको छ एवं त्यो जनता नै हो भन्ने कुरो चाहिँ धेरै बेखबर भइँदैन, धेरै बेखबर भइँदैन। तर जनताले एउटा गजबको व्यङ्ग्य चाहिँ गर्नुभयो।
ओके,
मैले अनुभूति गरेको गजबको व्यङ्ग्य कस्तो भने, चुनावमा आउनुहुन्छ, भोट माग्नुहुन्छ, जितेर जानुहुन्छ, फर्केर आउनुहुन्न।
त्यो समग्र नेपालकै हो।
हो एकदमै, त्यो कुनै पार्टी विशेषको कुरो होइन।
अझ गोर्खा क्षेत्रमा 2 को कुरा गर्ने हो भने त 48 पछिको चुनावमा गोर्खामा 3वटा निर्वाचन क्षेत्र थियो।
हो हो हो
त्यो 2 नम्बर जहाँको तपाईँ र म मतदाता हो, त्यहाँ त 48 सालदेखि त के गरियो भने डोकामा होइन बाहिरको व्यक्तिलाई ल्याएर चुनाव लडाउने र हामीले जिताएर पठाउने।
हो एकदमै एकदमै
56मा पनि त्यही भयो। जब 64मा डाक्टर बाबुराम भट्टराई आउनुभयो त्यसपछि हामीले त्यहीँको प्रतिनिधिलाई जितायौँ, तर उहाँ पनि अर्को चुनावमा त अर्को क्षेत्रमा जानुभयो होइन।
हो हो एकदमै।
यो त हामीले भोग्दै आएको चित्र हो त्यहाँको।
होइन, यो हामीले सही गरेका थियौँ भन्ने कुरो मेरो होइन। मेरो चाहिँ संवेदनशीलता अथवा गम्भीरता चाहिँ जनताले राजनीतिलाई जुन व्यङ्ग्य गरेर यथार्थ उजागर गरिदिनु भयो त्यसलाई मैले चाहिँ त्यसलाई प्रतिबद्धता जाहेर गर्नुपर्छ कि जनताको बिचमा जाने समय छुट्याएर मैले त्यही भएर एउटा नारा बनाएको छु, तपाईँहरूको सुखका निम्ति म साथी बन्छु, दुःखका निम्ति सेवक बन्छु भनेको छु मैले।
ओके,
त्यो भनेको अर्थ के हो भने एउटा सांसद एउटा हिस्सा संसद भइभित्रका कैयौँ कामहरूमा व्यस्त हुनुपर्छ होला, त्यति बेला गाउँ जाने कुरो सहायक हुन्छ, त्योभन्दा बाहेकको चाहिँ समय चाहिँ काठमाडौँ सहायक हुन्छ र गाउँ प्रमुख बनाएर काम गर्नुपर्छ।
त्यो इच्छा शक्ति रहेछ नि।
र हो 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 हो
डाक्टर बाबुराम भट्टराईले तपाईँका कैयन असहमति होलान्, मेरा कैयन असहमति होलान्, राजनीतिक रूपमा एउटा असफल पात्र जस्तो लाग्छ मलाई डाक्टर बाबुराम भट्टराई होइन, तर उहाँले महिनामा एकचोटि निर्वाचन क्षेत्र जान्छु भनेको कुरालाई करिब करिब पुरा गर्नुभयो
ठिक छ। त्यो बाबुराम म दाई भन्छु, बाबुराम दाईले त्यो गरेको चिज जो सकारात्मक छ हामीले त्यसलाई ग्रहण गर्न सक्नुपर्छ। आज जुनसुकै पार्टीमा भए पनि उहाँ नेता हो, हिजो औपचारिक नेता हो, आज औपचारिक नभए पनि नेता हो। मैले त उहाँलाई भनेकै छु, गोर्खामा पूर्वाधारको क्षेत्रमा माओवादीको तर्फबाट सांसद भएर अर्थमन्त्री भएर प्रधानमन्त्री हुँदा तपाईँले जे गर्नुभयो त्यसको खास उत्तराधिकारी हुने सम्भावना र प्रतिबद्धता मेरोभन्दा बाहेक अरू कसको हुन्छ दाइ?
हो। तपाईँ त्यसो भन्नुहुन्छ, तर अर्थ के लागेको छ भने जति बेला बाबुराम भट्टराईले उम्मेदवारी दिएर उम्मेदवारी फिर्ता लिनुभयो नि, उहाँले म नयाँ शक्तिको पक्षमा छु भन्ने जे शब्द प्रयोग गर्नुभयो त्यसलाई चाहिँ के भनियो त भन्दा उहाँ चाहिँ रासोपालाई समर्थन गरेर उहाँले छोड्या हो, कविन्द्र बुर्लाकोटीलाई समर्थन गरेर उहाँलाई छोड्या हो।
हो हो हो, त्यसरी आफूतिर तान्न त पाइयो, त्यसलाई पनि मैले अन्यथा मान्दिनँ।
ओके,
बाबुराम दाइले त्यसलाई भिजुअल ढङ्गबाट अभिव्यक्त दिनुभएको छैन, तर मैले उहाँलाई भनेको कुरो, किनभने हिजो उहाँका कार्यकर्ता थियौँ हामी, कैयौँ वैचारिक बहस पार्टीभित्र हुँदा पनि बाबुरामपट्टि व्यक्तिगत हिसाबले म धेरै असहिष्णु भएको विषयमा पात्र पनि होइन, होइन, किनभने एउटा हो एकदमै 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 उहाँको केही यति अनुकरणीय विषयवस्तु छन्।
किनभने छिमेक नै रह्यो नि होइन। तपाईँको आपिपलबाट त यसो ढुङ्गा झऱ्यो भने उहाँको घर पुग्छ,
बाबुराम भट्टराई बसमा रेलमा हिँड्दा पनि उभिएर पनि लेख्छ अरे भन्ने सानैमा हामीले सुनेको, पढ्छ अरे, ओहो यो पो मेरा निम्ति पनि त यो प्रेरणा हो भन्ने, हो हो
पढ्छ अरे लेख्छ अरे। हामीले त विद्यार्थी हुँदा सबभन्दा धेरै कहावत सुन्ने त उहाँकै त हो।
हो। अनि त्योबाट हामीले केही प्रेरणा लिन सक्दैनौँ भनेर पनि मलाई अलिकति किताबप्रतिको मोह, अध्ययनप्रतिको मोह त्यो कारणले पनि जगाएको हो नि त, होइन?
उहाँ चुनाव उठ्दै गर्दा मैले थपेँ के भन्थेँ भने एउटा 11वटा पुस्तक लेखेको विद्वान, अर्को कहिले दोस्रो नभएको भन्ने चलन थियो नि त, तथापि अब उहाँले पिएचडी त फरक विषयमा गरे हो होइन।
औ अँ ओहो एकदमै।
यस्ता दुईटा विद्वानहरूको चाहिँ भिडन्त हुने भयो गोर्खा 2मा भन्ने थियो।
होइन, मैले त बाबुराम दाईलाई विनम्र अनुरोध गरेको थिएँ उहाँकै निवासमा गएर। मेरो अनुरोध नै ब्रह्मास्त्र त हुने थिएन नै, तर मैले बाबुराम दाईले के भनेको थिएँ भने मेरो पनि एउटा प्रसङ्ग चलिराखेको छ दाई, अहिलेसम्म त्यो प्रक्रियामा म प्रवेश गरेको छैन, तपाईँ गोर्खा जाने हो कि जाने होइन तपाईँले भनिदिनु भयो भने त्यो आधारमा मैले धारणा बनाउँछु।
ओके,
मैले उहाँलाई विनम्रतापूर्वक अनुरोध गरेँ, किनभने बाबुराम दाई र म गोर्खा 2 नम्बर क्षेत्रमा पार्टीकै प्रतिनिधि भएर त पार्टीले आदेश गर्यो भने उभिनु पर्ला, तर प्रतिस्पर्धा चाहिँ सकेसम्म गर्न नपाए हुन्थ्यो भन्ने मेरो कुरो थियो।
तर त्यो त पुरा भयो।
होइन, मैले उहाँलाई भने तपाईँ जाने हुँदा म सोध्छु, तपाईँ नजाने हुँदा म मसक्कै आँट्छु, दाइले मलाई समर्थन गर्नु पर्यो। दाइको उत्तर के थियो भने मैले धेरै ठाउँ भनेको पनि छु, फेरि पनि भन्छु, म जाने होइन, म अब अलिकति वैचारिक काम गर्छु र प्रत्यक्ष यो दैनिकी प्रशासन, दैनिकी चाहिँ यो कामको झन्झटमा म, किनभने 70 कटे, उहाँको प्रतिबद्धता पनि थियो, नयाँ पुस्तालाई अवसर दिनुपर्छ र हामीले चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने। तपाईँभन्दा त म पछिल्लो पुस्ता हो नि त, तपाईँ हिजो हाम्रो औपचारिक नेता हो, आज एउटै पार्टी नभए पनि तपाईँ नेता हो भनिसके पछाडि त मैले त एक हिसाबले उहाँको अनुमति लिएर गएको हो नि त, होइन?
ओके,
त्यसो भइसकेपछि भोलि उहाँले के गर्नुहुन्छ, जे गरे पनि म मेरो त्योप्रति नकारात्मक टिप्पणी हुँदैन, त्यो उहाँको स्वतन्त्रताको हो, उहाँको विवेकको कुरो हो। तर मेरो हिजोदेखिको आजसम्मको उहाँलाई मैले जसरी बुझिराखेको छु त्यसरी बुझ्दा चाहिँ म पनि नयाँ हो, म पनि पछिल्लो पुस्ता हो, उहाँले हुर्काएको कार्यकर्ता हो भनिसकेपछि बाबुराम दाईले निर्णय गर्दा यो विषयवस्तुलाई काफी मात्रामा ध्यान दिनुहुन्छ होला।
गोर्खा क्षेत्र नम्बर 2 मा आजको दिनमा पनि दलगत रूपमा त उहाँको प्रभाव छैन, व्यक्ति बाबुराम भट्टराई चाहिँ आजको दिनमा पनि डिसाइडिङ फ्याक्टर हो।
हो। अब उहाँको त्यो व्यक्तिगत लोकप्रियता गोर्खामै र 2 नम्बरमा प्रभाव छ नै, यो कुरोलाई हामीले अस्वीकार गर्न मिल्दैन। त्यो सायद बाबुराम दाईको उहाँले चाहिँ ठान्नु न सम्पत्ति हो, सामाजिक सम्पत्ति भनौँ न त्यसलाई। तर राजनीतिक सङ्गठनात्मक हिसाबले जे अभ्यास गर्दै आज यहाँसम्म आइपुग्नुभयो, तर त्यसको प्रभाव चाहिँ कायम हुन सकेन। उहाँले जसरी उहाँ पछाडि गोर्खामा अगाडि सार्नु पात्रहरू उहाँसँग अधिकांश रहेनन्। एउटा यो पक्ष छ, मान्छे असाध्यै लोभी पापी पनि छन्। पार्टीले एकचोटि सांसद बनायो, पार्टीले एकचोटि मन्त्री बनायो, अर्कोचोटि चाहिँ तपाईँ जस्तै अर्को साथीलाई दिउँ न त भनेर प्रस्ताव गर्दा पुरुक्क उफ्रेर अन्त्य जान्छ ला। हेर्नुहोस् कति स्वार्थी भएको, कति आत्मकेन्द्रित भएको, कति सँगै योगदान गरेको साथीलाई चाहिँ अस्वीकार गरेको हो। यो हो गइरहेछ।
चुप लागेर पनि बस्दैन, उफ्रिएर गइरहन्छ।
त्यसरी मेरो कुरो चाहिँ के छ भन्नु होला भने सरलतापूर्वक म जे भूमिका पाउँछु म इमान्दारतापूर्वक गर्छु। पार्टीभित्र र समाजमा यो प्रधानमन्त्री पटक पटक, मन्त्री पटक पटक हुनु हुँदैन भन्ने विषयवस्तु मेरो आजको पनि मुद्दा हो।
तपाईँ भनिरहनुहुन्छ, मुद्दा उठाइरहनुहुन्छ, तपाईँको अध्यक्ष कति वर्षबाट अहिलेसम्म नेतृत्वमा हुनुहुन्छ।
होइन, यो भन्न छोड्नु हुँदैन, होइन भन्न छोड्नु, म प्रयोग गर्छु, म पदमा टाँसिन्न। मैले उत्ताउलो भएर अहिले
तपाईँ भन्न सक्नुहुन्छ मानव 82 को निर्वाचन तपाईँले जित्नुभयो, 87 को चुनाव तपाईँ लड्नुहुन्न, कुनै साथीलाई पालो दिनुहुन्छ?
मैले भने उत्ताउलो भएर अहिले मैले टिप्पणी गर्दा फेरि चाहिँ नि यसले दिने सन्देश के होला, तर म पदमा टाँसिराख्ने पात्र होइन, मेरो क्लियर विचार छ। समयवादीका हिसाबले कति हुन्छ म भन्दिनँ। यतातिर मैले त्यो पैरवी गरिराखेको भने सबभन्दा पहिला मैले मेरो जिम्मेवारी र जीवनमा कार्यान्वयन गर्नुपर्छ। मैले सोचेको छु। मेरो अहिले त नेपाली काङ्ग्रेसको सभापति नै हुनु गगन, यति वर्षपछि म रिटायर हुन्छु भनेर अलि अगाडि नै उहाँले घोषणा गर्नुभयो।
अलि धेरै अगाडि 55 वर्ष,
अब त्यो सकारात्मक सन्देश हो, त्यो कायम हुँदा झन् शक्तिशाली सन्देश हो।
तर उहाँलाई पनि माछी काँडो हुन्छ होला त्यो।
हो, थाहा छैन। तर मेरो चाहिँ के छ भने मेरो धेरै ठुलो ख्वाब केही पनि छैन, होइन। राजनीतिमा लागेपछि माथिल्लो पदमा पुग्नुभन्दा बाहेक चाहिँ असफलता हो, मैले त्यसो भन्दिनँ कहिले पनि।
तर तपाईँको लागि चाहिँ एउटा त्यो पनि एउटा विषय भयो होइन, तपाईँ क्रान्तिकारीको अध्यक्ष हुँदाको या विद्यार्थी आन्दोलनको नेता हुँदाको गगन थापा आज एउटा पार्टीको सभापति नै भइसक्नुभयो होइन, रामकुमारीहरू आज राष्ट्रिय सभाको सदस्य हुनुभयो, सांसद भइसक्नुभयो होइन। तपाईँ चाहिँ एउटा सांसद हुन त यति हम्मे हम्मे भयो।
यो पनि सार्वजनिक धेरै साथीहरूले, मिडियाकर्मी साथीहरूले, बौद्धिक होइन, बुझेँ, मैले बुझेँ।
जस्तै प्रदीप पौडेल अहिले चाहिँ तपाईँ काङ्ग्रेसको महामन्त्री
म भन्दा अलिकति अगाडि हो जिम्माका हिसाबले, उमेर त एउटै एउटै हो। विश्वप्रकाश विद्यार्थीको नेविसङ्घको नेतृत्व हुँदै गर्दा त्यही टिममा बसेर काम गर्नुभएको हो गगनले। त्यसपछि उहाँले सभापतिको रूपमा जिम्मा नलिनु भएको हुनाले उहाँ बिदा हुनुभयो, नत्र उहाँले सभापति पाएको भए हामी सँगै हुन्थ्यौँ है।
हो।
त्यसपछि हो एकदमै गुरु घिमिरेसँग थोरै र प्रदीप पौडेलसँग अलि बढी, ठाकुर गैरेसँग अलि बढी र रामकुमार कुमारीसँग अलि, यो प्रकारको हामीले सहकार्य गरेको।
विश्वप्रकाशले चाहिँ गुरुलाई अध्यक्ष, गगनलाई महामन्त्री बनाएर छोड्नु, रामकुमारी।
आज पनि पछि सांसद हुनुभयो प्रदीपजी, मन्त्री पनि हुनुभयो, अहिले महामन्त्री हुनुभयो। उहाँ सांसद र मन्त्री भएपछि चाहिँ हाम्रो नियमित चिया खाने काम अलि पातलो भयो, नत्र ठाकुरजी, म र प्रदीपजी चाहिँ कयौँ सन्दर्भहरूमा तीन भाइ भेटेर चिया खाने र मुलुकको बारेमा, स्वयं हाम्रा व्यक्तिगत जिम्मेवारीहरूको बारेमा हामी छलफल गर्थ्यौँ नै। त्यो आज छलफल पातलो भए पनि त्यो कायम छ भन्ने मेरो बुझाइ छ।
पुराना राजनीतिक दलका नेताहरूको एउटा यो चाहिँ अब फेरि ठगी खानालाई मिलेका भन्ने अर्थ पनि लाग्छ, किन समाज एकदम नकारात्मक भएको छ। अन्यथा त्यो सहिष्णुता, त्यो भेटघाट गर्ने, कुराकानी गर्ने, तथापि मञ्चमा बसेर विधि र विधानका विषयमा चाहिँ ठुलो बहस गर्ने, व्यक्तिगत तहमा चाहिँ साह्रै धेरै सौहार्द्रता, त्यो मैले धेरै पटक देखाए पनि छु।
होइन, हामी चिया खाँदा त्यसरी भेटघाट गर्दा कहिले पनि मेरो पोजिसन कमजोर भयो, तिमी दुई भाइले चाहिँ मलाई सहयोग गरेन हामीले कहिले पनि भनेनौँ। या मैले यो जिम्मेवारी प्राप्त गर्ने सम्भावना छ, बाहिरबाट तिमीहरू बाँकी रहेका अरू साथीहरूले मलाई पछाडिबाट अप्रत्यक्ष ढङ्गबाट टेवा देऊ भनेर हामी तिनै भाइले कहिले पनि छलफल गरेनौँ। हामीले जति छलफल गऱ्यौँ, विद्यार्थी आन्दोलनको समीक्षा हुन्थ्यो कहिलेकाहीँ, शिक्षाका मुद्दाहरूमा कहिलेकाहीँ छलफल हुन्थे र मुलुकै भविष्यको बारेमा हामीले छलफल गरेको, त्यहाँभन्दा दायाँ बायाँ केही पनि होइन। सायद मेरो विचारमा अलि संवेदनशील हुने हो भने यो सिक्न लायक विषयवस्तु हो जस्तो लाग्छ मलाई।
आत्मबल कस्तो भएको छ? किनभने सबभन्दा ठुलो न्यायाधीश चाहिँ तपाईँको आत्मा हो। यो निर्वाचनमा जाँदै गर्दा कस्तो भइरहेछ?
होइन, म पहिलोचोटि भएको हुनाले मेरा केही सीमाहरू, मेरा केही स्वभावहरू र आजको निर्वाचन प्रक्रियासँग अभ्यास गर्नुपर्ने विषयवस्तुसँग नमिलेको हुनाले म अभ्यस्त हुँदैछु। त्यो एउटा कुरो। बिल्कुल असाध्यै अप्ठ्यारो आन्दोलनहरूमा पहल लिएर बाल बाल बाँचेर होइन, तपाईँको चाहिँ ठुल्ठुला चाहिँ तपाईँका चाहिँ जनआन्दोलनमा सहभागी या नेतृत्व गरेर बसमा सहभागी भएर होइन आएको हुनाले र त्यो जनसम्पर्क कसरी गर्ने, कमिटी परिचालन कसरी गर्ने, त्यो मनोविज्ञानलाई कसरी ग्रहण गर्ने र अभिव्यक्त हुने भन्ने विषयवस्तुमा मलाई अप्ठ्यारो छैन। चुनावका केही अपोजिसनहरू मेरो स्वभावसँग टकराउँछन्, त्यसका निम्ति चाहिँ फेरि मैले के गर्न हुने र के गर्न नहुने, के गर्दा सकारात्मक योगदान हुन्छ र के चाहिँ गर्दा नकारात्मक योगदान हुन्छ भन्ने विषयवस्तुमा म सचेत छु। चुनाव हो, जनताको जनमतबाट अनुमोदित हुने प्रक्रिया हो यो। त्यसकारण ढुक्कताका साथ अलि धेरै समय खर्च गरेर जनताको बिचमा जाने, आफ्ना विषयवस्तुहरू राख्ने, शालीनतापूर्वक अरूलाई गाली नगर्ने, त्यसो गर्दा विजय हासिल गर्न सकिन्छ।
तर रासोपाले तपाईँको निर्वाचन क्षेत्रमा हाई प्रोफाइल उम्मेदवार पठाएको छ।
अब पार्टीभित्रको मर्यादाका हिसाबले त्यो भन्न सकिन्छ, तर इतिहासको योगदान, आजको व्यक्तित्व, आजको सार्वजनिक अनुहारका हिसाबले म सबभन्दा अगाडि हो भन्ने मेरो दाबी चाहिँ गर्नु मिल्छ मिल्दैन थाहा भएन मैले, तर त्यही हो जस्तो लाग्छ मलाई।
हस्, तपाईँलाई धन्यवाद, शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
लेखनाथ न्यौपाने आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। उहाँलाई एउटा उम्मेदवारका रूपमा आफ्ना एजेन्डा राख्ने कुरा त्यति सजिलो होइन, किनभने उहाँको इतिहास, राजनीतिक इतिहास हेऱ्यो भने तथापि उहाँमाथि पनि आरोप लाग्ला, 17,000 मान्छेको कत्लेआम गरेर युद्धबाट आयो या 17,000का हत्यारा हौ तिमी भनेर आरोप पनि लगाउने हुन्छ। तर माओवादी सशस्त्र द्वन्द्वले यो मुलुकमा दिएको परिवर्तनका विषयहरू पनि छन्, किनभने इतिहासमा घटेका घटनाको सकारात्मक त्यसबाट हामीले शिक्षा लिने हो, नकारात्मक विषयलाई छोडेर जाने हो र इतिहास त्यसरी नदोहोरियोस् भन्ने कामना गर्ने हो। तर विद्यार्थी आन्दोलन हुँदै आजसम्म आउँदा लेखनाथ न्यौपानेले जे राजनीतिक रूपमा छवि बनाउनु भएको छ एउटा बौद्धिक नेताको, अब चुनावलाई यसले सहयोग गर्छ कि गर्दैन थाहा छैन, किनभने गोर्खा क्षेत्रमा 2 आफैमा एउटा ऐतिहासिक निर्वाचन क्षेत्र हो। 2048 साल प्रजातन्त्र प्राप्तिपछि भएको निर्वाचनमा त्यहाँ नेपाली कङ्ग्रेसले जितेको थियो। 51 साल या 56 सालमा माओवादीको उद्गम थलो, तर बारम्बार नेपाली कङ्ग्रेसले निर्वाचन जित्दै आएको क्षेत्र हो त्यो, मैयादेवी श्रेष्ठ होस् या कमला पन्त। डाक्टर बाबुराम भट्टराई आइसके पछाडि डाक्टर बाबुराम भट्टराईले त्यहाँ निर्वाचन जित्नुभयो, हितराज पाण्डेले त्यहाँ निर्वाचन जित्नुभयो। 74को निर्वाचनमा त्यहाँ फेरि गठबन्धन हुँदा पनि एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदा पनि नारायण काजी श्रेष्ठले निर्वाचन जित्न सक्नु भएन। 79को निर्वाचन हेर्दा पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड मतका साथ त्यहाँबाट विजयी हुनुभयो र अहिले सांसदका लागि कविन्द्र बुर्लाकोटी, लेखनाथ न्यौपाने, प्रकाश दवाडी, मिलन गुरुङ लगायतका उम्मेदवारहरू चुनावी मैदानमा हुँदै गर्दा उहाँसँग हामीले राजनीतिक केही विषय, निर्वाचनको केही विषय प्रश्न प्रश्न सोध्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
Sponsored by
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.